घराना चाहिँ ब्राह्मण घराना हो। अनि हामीले बुझ्दै जाँदा बढ्दै जाँदा ओहो यो ब्राह्मण घरानाको मान्छेलाई त यसै स्वर्ग जाने रहेछ क्यारे हो, बैतरणी त त्यसै तर्छ क्यारे जस्तो पनि अनुभव हुन्थ्यो। मलाई चाहिँ प्रभुको वचन सुनाउन हत्तपत्त कसैले आँट पनि गर्दैन थियो। प्रायः जसो चाहिँ उनीहरूको त्यो कार्यालय त्यतिखेर पेरिस डाँडामा थियो। अनि प्रचण्डसँग रहने बस्ने अनि राजनीतिक पार्टीको उसमा हिँड्ने अर्कै खालको मूर्ख अलिकति घमण्डी खालको मान्छेहरू थिए। हामी त एउटा मरुभूमिको पोथ्रा जस्तो, मरुभूमिमा गएर एउटा सानो हामीले बिरुवा रोप्यौँ भने त्यो बिरुवा कतिसम्म रहन सक्छ र हो? आज रोपेको बिरुवा भोलि त मरिहाल्छ। यस्तो बेसहारा भएको अवस्थामा त यस्तो मान्छेलाई परमेश्वरले जीवित पारिदिनु भयो।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
मेरो नाम त तपाईँहरूले जान्नुहुन्छ, कतिले जान्नुहुन्न होला। मेरो नाम चाहिँ मेरो बुवा आमाले राखिदिनु भएको नाम, मेरो नाम शिवहरि अर्याल। हामी अर्याल घराना हो अनि नाम शिवहरि अर्याल। अनि मेरो घरानामा चाहिँ पाँचवटा हाम्रा छोराछोरी, बुवा आमाको पाँचजना छोराछोरी हो। मेरो जेठी दिदी, जेठी दिदीको नाम सावित्री भनेर राख्नुभएको थियो म, त्यसपछि मेरो भाइको नाम रामहरि अर्याल, अनि बहिनी गीता, अनि कान्छी बहिनीको नाम सङ्गीता। अनि बुवा आमाले चाहिँ नाम राख्दाखेरिमा चाहिँ संसारमा उहाँहरूले पुज्दै भज्दै आउनुभएको अनि उहाँहरूले देवी देवता भन्नुभएको नामहरू राख्नुभएको रे। अनि किन राखेको यस्तो नाम भनेर भन्दा उहाँले भन्नुहुन्थ्यो, मर्ने बेलामा चाहिँ अब छोराछोरीको नाम बोलाइन्छ, फलानु यता आइजन, त यता आइजन, मबाट आइजन भनेर बोलाउँदै गर्दाखेरिमा चाहिँ त्यो संसारको देवी देवताको नाम पुकार्दाखेरिमा चाहिँ अरू केही नभए पनि त्यही नाम पुकार्दै पुकार्दै अनि बैतरणी तरिन्छ भनेर राख्नुभएको भन्नुहुन्छ होइन। हामी पाँचजना हौँ। अनि मैले चाहिँ प्रभु पाएको चाहिँ यतापट्टि पुरानो भवनमा बडा गोविन्दले सुसमाचार सुनाउनु भएको थियो। यो चाहिँ 69 साल वैशाखको 7 गते बेलुकीतिर थियो, बेलुकी 5-6 बजेतिर उहाँले सुसमाचारहरू सुनाउनु भयो। अनि मैले चाहिँ त्यतिखेर यो प्रभुलाई ग्रहण गरेँ। अनि मेरो बप्तिस्मा चाहिँ 2013 है, त्यतिखेर चाहिँ म दुबईमा थिएँ। त्यहाँ बेरेका एसेम्ब्ली छ। अनि केही समय अगाडि हाम्रो दाजु, त्यहाँको जिम्मेवार दाजु हुनुहुन्छ एन्थोनी, आउनुभएको थियो। अनि त्यहीँ मण्डलीमा म सेवा गर्थेँ। अनि 13को डिसेम्बरको 27 तारिकमा चाहिँ मेरो त्यहाँ बप्तिस्मा भएको हो। अनि बप्तिस्मामा मैले पाएको वचन चाहिँ प्रतिज्ञा चाहिँ यो हितोपदेश 3 अध्यायको 4 पद जस्तो लाग्छ, म यो चाहिँ कन्फर्म गर्छु। मान्छेको दृष्टि र परमेश्वरको दृष्टिमा भनेको छ होइन। 3को 4 पद ल पढ्नुहोस् त।
यसो गर्नाले तिमीले परमेश्वर र मानिसको दृष्टिमा अनुग्रह र असल समझ पाउनेछौ।
बप्तिस्माको समयमा चाहिँ मलाई यो प्रतिज्ञा प्रभुले दिनुभएको थियो। अनि त्यही बप्तिस्मा हुँदाखेरिमा प्रभुको दासले मेरो नाम चेन्ज गरिदिनु भयो। त्यो बप्तिस्माको समयमा जब यो प्रतिज्ञा दिनुभयो, प्रभुका दासहरूले हात राखेर प्रार्थना गरिदिनु भयो। अनि ल तपाईँको नाम चाहिँ आजबाट स्टेफन है भनेर राखिदिनु भयो। अनि त्यस कारणले गर्दाखेरिमा मैले परमेश्वर वचन भनिएको छ, उहाँले एउटा नयाँ नाम दिनुभएको छ, नयाँ नाम दिनुहुन्छ। अनि मैले एउटा नयाँ नाम पनि पाएँ। अनि त्यस दिनदेखि मलाई प्रभुका जनहरूले स्टेफन स्टेफन भनेर बोलाउन थाल्नुभयो। अनि म चाहिँ तपाईँहरूले पनि धेरैले स्टेफन भनेर चिन्नुहुन्छ। अनि मेरो जन्म चाहिँ यहीँ धादिङ मलेखु, तपाईँहरू कतिलाई थाहा होला, धेरै टाढा छैन, यहाँबाट 65-70 किलोमिटर पर छ, त्यसकै ठ्याक्कै पारिपट्टि त्यहाँनिर हो। अहिले पनि बुवा आमाहरू प्रायः त्यहीँ बस्नुहुन्छ। अनि हामी चाहिँ यहाँ काठमाडौँ बसेको, हामी छोराछोरी चाहिँ कति साल 49 सालतिरदेखि हामी यहीँ, तपाईँ कति धेरैलाई थाहा छ, कतिलाई थाहा छैन, यहाँ चाबेलमा यो पानट्याङ्गी भन्छ माङ्गाल, त्यसकै नजिकै नजिकै छ है। हुन्छ, यो चाहिँ मेरो एउटा सानो परिचय। कति बेलामा चाहिँ मैले यो भुलेछु, यस्तो यो आफ्नो परिचय दिनै भुल्ने रहेछ, मैले निकै ठाउँमै गवाही त दिएको छु अनि भुलेको रहेछ, त्यो भएर सुरुमै मैले यी कुराहरू बताएको हो। अब हुन्छ, हामी परमेश्वरको वचनबाट सुरुमा केही वचन पढ्छौँ। आउनुहोस् त, भजनसंग्रह 34 अध्यायमा 8 पद पढ्नुहोस् त ल, कसैले भेट्नुहुन्छ।
आओ चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ।
यहाँ चाहिँ भनेको छ, आओ चाखेर हेर परमप्रभु कति भला हुनुहुन्छ भनेर भनिएको छ। अनि मैले पनि यो परमेश्वरलाई चाख्न पाएँ, चाखेको छु, अनि उहाँ कति भला हुनुहुँदो रहेछ मैले अनुभव गरेको छु। मेरो मध्येमा प्रभुका दासहरूले प्रभुको वचन ल्याइदिनु भयो, मैले सुने, अनि उहाँहरूले भन्नुभयो चाखेर हेर्नुहोस्। अनि मैले चाखेर हेरेँ, अनि मैले चाखेर अनि यो परमेश्वरलाई कति भला पाएँ हो यहाँ भनिएको छ। अनि यो एउटा वचन पढ्यौँ। अर्को अयुब 42:5 पद पढ्नुहोस् त, 42:5 पद।
मैले तपाईँको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछु।
मैले तपाईँको विषयमा कानले सुनेको थिएँ। हामीले धेरै कुरा सुनेको हुन्छ, मैले पनि त्यस्तै कानले सुनेको कुरा हो कि होइन, परमेश्वर वचनमा लेखिएको छ। कति हामीले सुनेको कुरा पनि सत्य साँचो हुनसक्छ अथवा हामीले भुल तरिकाले सुनेको हुन सक्छौँ। परमेश्वरको वचनमा त्यस्तो पनि पाइँदो रहेछ। अनि साँच्चै यो मैले सुनेको कुरा चाहिँ पक्का हो रहेछ भनेर मैले थाहा पाएको छु। अनि यो मैले चाखेर यो कति मिठो कस्तो अद्भुत चिज रहेछ त्यो पनि मैले अनुभव गरेको छु। अनि यस्तै गरी भजनसंग्रह 16:5 र 6 पद पढ्नुहोस् त।
परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ। तपाईँले मेरो भाग कायम राख्नुहुन्छ। मेरो निम्ति नाप्ने डोरीहरू मनोहर ठाउँहरूमा परेका छन्। मैले उत्तम पैतृक सम्पत्ति पाएको छु।
अनि यो प्रभुलाई मैले पाएँ, चाखेँ, अनि यो भित्री आँखाले देख्यो, अनि मैले एकदम भित्रदेखि अनुभव गर्न सकेँ। अनि यो वचनमा पढ्दै जाँदाखेरि प्रभुको दासहरूले पनि यो वचन कति वचनको अर्थ र यसरी बुझाइदिनु भयो। अनि कति समय त म यो वचन पढ्नै सक्दैन थिएँ, पढ्ने बेला एकदम भावविह्वल हुने के, ओहो कस्तो चिज रहेछ, मैले कस्तो चिज पाएको रहेछु। म त साँच्चै यो वचन पढ्ने बेला धुरु धुरु हुँदै पढ्थेँ कि खुसीले, आहा म त यस्तो चिज पो पाएको हो। बाइबलमा लेखिएको छ कि हामीले यस्तो चिजहरू पाउन सक्थ्यौँ र? पहिलो कोरिन्थीमा धेरै ठाउँमा छ, परमेश्वर वचन लेखिएको छ, यो हामीले पाउँदै नपाउने, हाम्रो भागमा हुँदै नभएको चिज पाएको रहेछ। अनि यो जब मैले अनुभवमा गएँ, यहाँ लेखिएको छ, परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ, तपाईँले मेरो भाग कायम राख्नुभएको छ। परमेश्वर मेरो हिस्सा, मेरो भाग, मेरो कचौरा हो, सृष्टिका मालिक। यो कति ठुलो कुरा रहेछ। अनि म जस्तो नालायक मान्छेले यस्तो कुरा पाउनु, यो चाहिँ म एकदमै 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 आभारी भएर अहिले म पढ्न सक्छु, तर साँच्चै मैले यो वचन पढ्छु भने पढ्दाखेरि म कति बेला पढ्न पनि सक्दैन थिएँ, एकदम रुँदै रुँदै पढ्थेँ है। अनि 6 पद हामीले पढ्यौँ, मेरा निम्ति नाप्ने डोरीहरू मनोहर ठाउँमा परेका छन्, मैले उत्तम पैतृक सम्पत्ति पाएको छु। यो परमेश्वर नै हाम्रो पैतृक सम्पत्ति हो। हामी त फालिएकाहरू, अनाथ टुहुराहरू, संसारमा त हाम्रो आफन्तहरू कति छन्, संसारमा हामीले रमाएर हिँड्यौँ, गायौँ, खायौँ, पियौँ, तर क्षणिक त हाम्रा थिए। तर वास्तवमा हेर्दा त हामी कस्ता टुहुराहरू, अभागी अभागाहरू, जसको कुनै आशा थिएन, उद्धार मुक्ति पाउने कुनै पनि उसबाट हेर्दा बाइबलमा थिएन। यो रोमी 11 अध्यायमा हामी पाउँछौँ, धेरै ठाउँमा छ यी कुराहरू। त्यस्ता मान्छेले पाएर यो परमेश्वर पैतृक सम्पत्ति मेरो हिस्साको कचौरा भइदिनु भयो। यसै कारणले गर्दा प्रभुको दासहरूले आज तपाईँ यसो उभिएर तपाईँले तपाईँको जीवनमा गर्नुभएको अनुभवहरू साटिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्नुभएको छ। म अति दुर्बल छु, कमजोर छु, त्यसै कारणले गर्दा अब भन्दै जाँदा कति ठाउँमा मैले बिराम्ला, अनि यसै कारणले गर्दा तपाईँले पनि प्रार्थना गरिदिनुहोस्। अनि यही मैले चाहेको, मेरो भित्र हृदयभित्री मनको हृदय मनको आँखाले देखेको भोगेको, अनि यो मैले के पाएको, यो कस्तो चिज हो, यही कुराको केही समय म तपाईँहरूलाई बताउनेछु। अनि म संसारमा चाहिँ कस्तो खालको भने एउटा हाम्रो घराना चाहिँ ब्राह्मण घराना हो। अनि घरमा घर परिवारमा धेरैजना पण्डितहरू, मेरो हजुरबाउहरू, अहिले पनि मेरो बाउ 3 भाइ हुन्, बाउको 3 भाइमा मेरो कान्छो काका अनि माइलो काका, उहाँहरूले जेजेमानी गर्नुहुन्छ होइन, उहाँहरू जेजेमानी पण्डित त्यस्तो घराना हो। बुवाले चाहिँ गर्नुहुन्न, तर बुवालाई पनि त्यो आफ्नो रीतिरिवाजका शास्त्रहरूको कुरा धेरै कुरा पढ्नुहुन्छ, उहाँहरूलाई थाहा छ। यस्तो घरानाको मान्छे।
यस्तो घरानामा भएको कारणले, त्यस्तै घरानामा जन्मिएको कारणले गाउँमा हुर्किँदै बढ्दै गर्दाखेरिमा अनि हामीलाई यो ब्राह्मण घराना चाहिँ उच्च घराना हो भनेर है त्यहाँ बुझेको बुझाइएको कारणले गर्दा हामीलाई पनि एउटा गर्व लाग्थ्यो। गाउँ वरपर विभिन्न जातका मान्छेहरू थिए, उहाँहरूले अनि यो हामीलाई चाहिँ अब एकदम अब हामी सानै भए पनि उहाँ ठुल्ठुलो मान्छेले पनि एकदमै इज्जत गर्ने हो, त्यस्तो गर्ने, यहाँहरू त ठुलो यस्तो बाहुन घरानाको मान्छे, ब्राह्मण घरानाको मान्छे भनेर उहाँहरूले त्यो दिएको सम्मानले गर्दा चाहिँ साँच्चै हो रहेछ क्यारे, ठुलै मान्छे, हामी त ठुलै कुरा रहेछ क्यारे। अनि हामीले बुझ्दै जाँदा बढ्दै जाँदा ओहो यो ब्राह्मण घरानाको मान्छेलाई त यसै स्वर्ग जाने रहेछ क्यारे हो, बैतरणी त त्यसै तर्छ क्यारे जस्तो पनि अनुभव हुन्थ्यो। तर कालान्तरमा अनि समयहरू बित्दै गए बित्दै गए। अब सर्टकटमै बताउनु पर्ला। अनि मेरो जीवनमा चाहिँ टर्निङ पोइन्टहरू कसरी आयो भने म एकचोटि 60 सालमा विदेश गएको थिएँ। विदेश जाँदाखेरिमा मलाई एजेन्टले लिएर गएको थियो, तर एजेन्टले त्यहाँनिर मलाई फसाउन लगेको रहेछ, फसाइदिए। थाइल्यान्ड लगे, उता युरोपतिर कता कता लान्छु भने थाइल्यान्ड लगे, थाइल्यान्डबाट फेरि मलेसिया लगे, मलेसियाबाट फेरि त्यतैतिर छोडिदिए, फेरि अरू अरू एजेन्टले फेरि थाइल्यान्ड ल्याए गरेर दुई तिनवटा एजेन्टहरूले चिट गरिदिए मलाई। चिट गर्दै 13 महिनासम्म म त्यहाँ अल्पत्र जस्तो परेर बस्नु पर्यो। 13 महिना म फर्केर आएको थिएँ। त्यहाँनिर बस्दाखेरि म त पहिला एकदम घमण्डी खालको मान्छे, अनि सानै म स्कुल पढ्दादेखि यो राजनीतिक पार्टीको भातृ सङ्गठन, यो विद्यार्थी सङ्गठनहरू हुन्थ्यो, त्यस्तोमा म 44 सालतिरदेखि म धेरै सानो 9 वर्ष त्यस्तै 43-44 सालदेखि त्यस्तोदेखि नै म यसरी सङ्गठनमा रहेर हिँड्ने गर्ने अनि राजनीतिक पार्टीको उसमा हिँड्ने अर्कै खालको मूर्ख, अलिकति घमण्डी खालको मान्छेहरू थिए। अनि त्यस्तो स्कुलदेखि नै त्यस्तै थियो। अनि कलेज पढ्दाखेरि म यता यो मिन भवनमा नेपाल कमर्स क्याम्पस थियो, त्यहाँ पढेँ। त्यहाँ पनि एकदम त्यो राजनीतिक माहौल थियो, त्यहाँ पनि म त्यस्तैमा घुलमिल भएँ। अनि पछि मैले यो ब्याचलर चाहिँ शङ्करदेव क्याम्पसमा पढेको हो। त्यहाँ चाहिँ अलिक त्यस्तो राजनीतिमा त्यति त त्यहाँ कलेजभित्र त गरिएन, तर बाहिर बाहिर त्यस्तै माहौलमा त्यसै गरी हिँड्दै हुर्किँदै गरेको। त्यसो कारणले गर्दा म एकदम घमण्डी मूर्ख खालको मान्छे थिएँ। अनि जब त्यो विदेशमा त्यस्तो अवस्थामा परिसकेपछि त्यो बेला चाहिँ मेरो घमण्डहरू चाहिँ कति तोडिएको पनि थियो। धेरै कुराहरू मेरो जीवनमा मैले अनुभव गर्ने त्यस्तो ऊहरू चाहिँ पाएँ। किनभने 13 महिनासम्म त्यसरी बस्दाखेरिमा चाहिँ धेरै कुराहरू सोच्न पाइयो। राति हामी कहिले पनि सुत्दैन थियौँ, त्यो निन्द्रा लाग्दैन थियो। अनि रातभरि सोच्ने, दिनभरि सोच्ने गर्दाखेरिमा जीवनको केही यसरी यस्तो रहेछ अलिकति त्यो मेरो घमण्ड मूर्खता चाहिँ टुटेको थियो। त्यसपछि नेपालमा फर्केर आएपछि पनि अब फेरि न साथीभाइहरूसँग ऊ भयो, सङ्गत भयो, तर त्यो मेरो त्यो जुन टुटेको घमण्डले त त्यति काम गर्न सकेन, तर पनि भित्री अनुभव चाहिँ मेरो हुन थाल्यो। म विदेशमा छौन्जेल चाहिँ मेरो घमण्डहरू टुटे पनि, तर मलाई एउटा घमण्ड चाहिँ के थियो भने मेरो साथीभाइहरू बहुत धेरै, म साथीसँग हिँड्ने अनि यस्तो उस्तो अलिकति आफूलाई के के नै जस्तो त्यस्तो गर्ने खालको मान्छे। अनि म जब नेपालमा आएँ, फर्केर आएँ, तर आउनुभन्दा पहिला मलाई के लाग्थ्यो, म यस्तो यहाँ दुःख पाए पनि, मैले फसेँ पनि, मेरो साथीहरू छ भनेर म गर्व गर्थेँ। मेरो मान्छेहरू छन्, मेरो साथीहरू छन्, मलाई केही भएको छैन, म उनीहरूले मलाई सहायता गरिहाल्छन् भन्ने जस्तो यस्तो खालको मेरो अनुभव थियो। तर म त्यहाँ फसेर आइसकेपछि मैले मेरो त्यो अनुभव चाहिँ एकदमै उल्ट्यो है, एकदमै उल्ट्यो। त्यो यस्तो फसेर आएको भनेपछि कतिले त देख्न नपरे पनि हुन्थ्यो, बाटो काटेर जानु पाए हुन्थ्यो जस्तो पनि अनुभव हुँदो रहेछ। उहाँले यो फसेको मान्छेले के गर्न सक्छ र, न मैले पो सहायता गर्नुपर्छ कि, हो, त्यस्तो खालको अनुभव चाहिँ हुँदो रहेछ। अनि मैले त्यो बेलादेखि के बुझ्न सकेँ भने हामी घमण्ड गर्छौँ, हाम्रो इष्टमित्रहरूमा साथीभाइहरूमा घमण्ड गर्छौँ होइन, त्यो घमण्ड हाम्रो यो सबै सम्बन्ध चाहिँ झुटो रहेछ भन्ने मैले अनुभव गर्न सकेँ। त्यो चाहिँ साँचो होइन रहेछ। छौन्जेल मात्रै हुन त संसारमा भन्छन् छन् गेडा सबै मेरा, छैनन् गेडा टेढा मेढा भन्नु के चाहिँ संसारको मान्छेले एउटा त्यो उखान त्यस्तो आहान भन्छ। छन् गेडा भनेको जति जस्तो मेरो सम्पत्तिहरू छ, सबै कुरा भरपुरी छ, सबै मेरो, छैन भने सबै पराई भनेर भन्न त भन्छन्, तर पनि हामीले त्यस्तो अनुभव त गरेको हुँदैन नि, अनि गरेको थिएन। अनि मैले अनुभव गर्न पाएँ कि हो रहेछ, मैले जस्तो सोचेको थिएँ त्यस्तो मैले पाउन सकिनँ। त्यहाँबाट पनि मैले अलिकति साँच्चै यो हामीले गरेको यो रीतिरिवाज, हामीले गरेको यो इष्टमित्र छर छिमेकी मेरा तेरा सबै यो झुटो रहेछ भन्ने एउटा अनुभव गर्न सकेँ। फेरि पनि अब त्यस्तै गरी जीवन बित्दै थियो। पछि मैले फेरि अब जब सुरु गरेँ नेपालमा आएर, यता यो हायत होटलमा मैले जब गरेँ। त्यहाँ त यति धेरै ठुलो राजनीतिक माहौल रहेछ, यति धेरै ठुलो राजनीति, यो काठमाडौँ कति ठाउँमा देशमा केही गर्नु पऱ्यो भने त्यहीँबाट जाने हो त्यस्तो।
त्यहाँनिर त्यस्तो यो चाहिँ त्यतिखेर माओवादीको चाहिँ नि एकदम बिगबिगी थियो माओवादीको सङ्गठन। म पनि त्यो माओवादीमा रहेर विगतका दिनहरूदेखि नै इन्भल्भ भएर गरिरहने। अनि त्यहाँ गएपछि फेरि त्यो माओवादीमा चाहिँ लागेर माओवादीको सङ्गठनमा एकदमै हामी जहीँ तहीँ देशमा कतै परे पनि हामी जाने, यतातिर यहाँ जे जे गर्नुपर्छ भने हामी जाने, त्यो अग्र एउटा लिडिङ उसमा गएर अनि प्रायः जसो चाहिँ उनीहरूको त्यो कार्यालय त्यतिखेर पेरिस डाँडामा थियो। अनि प्रचण्डसँग रहने बस्ने, त्यसो गर्दाखेरि फेरि झन् फेरि त्यो सांसारिक माहौल त्यो घमण्डले फेरि पनि मलाई यसरी गाज्यो। त्यस्तै गरेर म घमण्डमा अझै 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 फुल्दै अगाडि अगाडि बढेँ। अनि अब सधैँ अब त्यो त्यतिखेर त अब माओवादीका लिडर एकदमै ठुलो मान्छे, उहाँसँग हिँड्नु, सँगै सँगै खानु पिउनु भनेको ठुलो कुरा, अनि त बहुत घमण्ड है त्यस्तो थियो। त्यस्तो हुँदा हुँदै हुँदा हुँदै अनि समय आयो, प्रभुको समय रहेछ होइन। प्रभुको समय भएको कारणले गर्दा चाहिँ मेरो साथी हुनुहुन्थ्यो एउटा, रमेश बरुवाल उहाँको नाम हो। मलाई चाहिँ प्रभुको वचन सुनाउन हत्तपत्त कसैले आँट पनि गर्दैन थियो, सुनाउनु सक्दैन थियो। कसैले सुनायो भने त्यसले नराम्रो ऊ भेट्थ्यो पनि होला, अब मैले तिरस्कार गर्थेँ के गर्थेँ, म त्यति घमण्डले फुलेको मान्छे, त्यस्तो घमण्डी मान्छे थिएँ। मलाई चाहिँ प्रभुको वचन सुनाउन सक्ने आँट कसैको पनि थिएन। अनि परमेश्वरको समय कस्तो है। अनि एक दिन चाहिँ यस्तो समय मेरो चाहिँ त्यो साथी चाहिँ हामी चाहिँ प्राय भेटेर गफ गरिरहन्थ्यौँ, बिहान बेलुका चिया खाने, भेट्ने, उहाँले पनि मलाई एकदम तिर्सना गर्ने, मैले पनि उहाँलाई तिर्सना गर्ने गर्थ्यौँ। अनि त्यस्तो गर्दै गर्दै एकदम असल मित्र थियो, तर उहाँले मलाई खुलेर प्रभुको कुरा पनि गर्न सक्नु हुँदैन थियो। गर्नै खोज्नु भने म त्यतिखेर सिगरेट खाने वहीँतिर फुक्दिने है, अनि गर्न सक्नु हुँदैन थियो। उहाँले क्रिस्चियनिटीको बारेमा बताउनु पनि राम्रो सक्नुहुन्थेन। अनि यस्तै थियो। तर एक दिन के भयो, म यहाँ 32 पुतलीमा आएको थिएँ, एउटा केही काम एटिएम सायद केमा आएको थिएँ। अनि आएर मेरो काम सक्यो। अनि मैले उहाँलाई फोन गरेँ। उहाँलाई फोन गरेपछि उहाँले भन्नुभयो म पनि त्यतै आउँदैछु, त्यही नजिकै आउँदैछु, म 5 मिनट आइपुग्छु भन्नुभयो। अनि त्यसपछि ल त ल भने म एकैछिन कुरेँ, उहाँ पनि आइपुग्नु भयो। अनि आइपुगेपछि हाम्रो भेटघाट भयो, एकछिन कुराकानी भयो। अनि उहाँले के भन्नु, म त अलिकति हतारमा छु, म अहिले फर्केर आएपछि तपाईँलाई भेट्छु है भनेर उहाँ जान लाग्नुभयो। स्कुटीमा आउनुभएको थियो। अनि जान लाग्नुभयो। अनि मैले भने उहाँ भेटेपछि हामी खास छुट्टिन खोज्दैन थियौँ, आज हतार गर्नुभयो, किन हतार गरेको रहेछ? अनि मैले उहाँलाई खोजेँ, होइन तपाईँ एकछिन बसौँ गफ गरौँ, होइन म गएर आउँछु, बेलुका तपाईँ र म भेटौँला, कहाँ जानु लाग्यो, खोज्छु एकैछिन मेरो काम छ भन्नुहुन्छ। पहिले पहिला त्यस्तो नभन्ने मान्छे हो, के काम छ भन्ने मान्छे आज पुरै यसरी कुराहरू लुकाएका छन्। अनि मैले सोधेको सोधे गरेँ, होइन तपाईँ कहाँ जानु लाग्यो भन्नु न भन्नु भने उहाँले भनेनन्। नभनेपछि होइन म तपाईँसँग म पनि जान्छु भने मैले, तपाईँसँग म पनि जान्छु नि त, किन अहिले छुट्नु त, कि कति काम छ, त्यो काम सकेपछि अनि फेरि हामी सँगै आउँला नि त, म पनि जान्छु भने। म पनि जान्छु भनेपछि उहाँ त झसङ्ग झस्किनु भएछ होइन। झस्केर उहाँले के भन्नु भने, म त एकछिन त्यहाँ चर्चमा जान लागेको हो, बुद्धनगरमा हाम्रो चर्च छ, म एकैछिन चर्चमा गएर आउँछु नि, अनि तपाईँलाई भेट्छु नि, म त चर्च जान लागेको हो। उहाँले भन्नुहुन्छ, उहाँलाई डर लाग्यो अरे अब चर्च भन्न, किनभने म अर्कै खालको मान्छे थिएँ, यसले के भन्ने के गर्ने भनेर। अनि मैले भने होइन म पनि जान्छु नि त चर्च भने। उहाँले होइन तपाईँ नजानु भन्नुभयो मलाई होइन। अनि मैले होइन म पनि जान्छु, मलाई मनमा लाग्यो कस्तो हुँदैछ यो चर्च। अनि फेरि अब त्यतिखेर राजनीति गर्ने मान्छे चर्चभित्र गएपछि केही कुरा थाहा पाइन्छ, राजनीति गर्नलाई हो, अर्थ तर्क वितर्क गर्ने कुराहरू पनि हुन्छ, त्यो भित्रको के रहेछ तिनीहरूको पनि हेर्नु पऱ्यो। आफूले आफूलाई त अब हरेक कुरामा तर्कमा जित्नुपर्छ नि त राजनीतिमा। अनि होइन म पनि जानु पऱ्यो, मनमा लाग्यो जानु पऱ्यो, त्यहाँ हेर्नु पऱ्यो यिनीहरूको के रहेछ त भनेर मनमा लाग्यो। अनि मैले उहाँलाई भनेँ म पनि जान्छु। उहाँले एकदमै नल्याउनु खोजी खोजिकन ल्याउनु भयो। अनि त्यो दिन त शनिबार रहेछ, आराधनाको सेवा हुँदै रहेछ। अनि पल्लो यसरी पुरानो भवनमा अनि भित्र छिर्यौँ हामी, अनि भजनहरू हुँदै रहेछ। अनि भजन म त भित्र पस्ने बेला त्यस्तो आनन्द लाग्यो, बाहिरको जीवन हो अर्कै खालको, कस्तो चिटचिटी पसिना आउने जस्तो सबै चिज छ भन्ने जस्तो भयो नि, कस्तो हुन्छ नि उदास होइन, सबैजनासित दिनभरि हिँडुन्जेल मात्रै रमाइलो, घरमा गएपछि हो अर्कै हुन्छ नि, त्यस्तो खालको जीवन जिइरहेको मान्छे। म त्यहाँभित्र बसी एकदम आनन्द लाग्यो सेवाघरमा, अर्कै खालको के शीतलताले ढाकेको छोपेको जस्तो मलाई अनुभव भयो। अनि म बसेँ, आराधनाको वचन सुरु भयो। आराधनाको वचन सकेपछि आराधना चढाउन थालेपछि उहाँले मलाई कोट्याउनु भयो, जाम भन्नुभयो। मलाई त अझै बस्नु बस्नु जस्तो लाग्दै थियो, जाम भन्नुभयो। अनि म पनि उहाँसँगै निक्लेँ। अनि उहाँले बाहिर निक्लिनु बित्तिकै एकदम सरी भन्नुभयो, सरी है सरी, मैले तपाईँलाई आज यत्रो समय तपाईँलाई यहाँ राखेँ, कस्तो तपाईँलाई ऊ भयो होला, बोर भयो होला, यताउति त्यस्तै कुरा गर्नुभयो। अनि मैले होइन मलाई त एकदम आनन्द लाग्यो त भने मैले त रमाइलो लाग्यो, आनन्द लाग्यो, मलाई त बस्नै मन थियो भने। ए ल ल ल भनेर फेरि कता जानुभयो। अनि हामी गयौँ। त्यस्तै गरी एक दुई हप्ता आयौँ।
एक दुई हप्ता आउँदै गर्दाखेरिमा चाहिँ अनि हाम्रो बडा गोविन्दले अनि यहाँ पक्रिहाल्नुहुन्थ्यो, भेटिहाल्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, हामीलाई त्यसै छोड्नुहुन्थेन, कुरा गरेर अनि मात्रै पठाउनुहुन्थ्यो। अनि 2-3 हप्ता त्यस्तै कति बित्यो। अनि एक दिन चाहिँ यो आराधनाको सेवा सकिसकेपछि अनि उहाँले भन्नुभयो हामीलाई भेटेर, हामीलाई फेरि माथि लगेर खाजा खुवाएर मात्रै पठाउनुहुन्थ्यो है। धेरैले गवाई दिँदा त्यही भन्नुभयो, हामीलाई पनि त्यस्तै गर्नुहुन्थ्यो। अनि भेटेर त्यहाँ सेवा सकेर घर फर्किन लाग्यो भने भेटेर माथि लगेर खाजा खुवाएर मात्रै पठाउनुहुन्थ्यो, त्यसो गर्नुहुन्थ्यो। अनि त्यो दिन पनि भेट्नुभयो। अनि ल बेलुका चाहिँ यहाँ सुसमाचारको सेवा छ, अनि तपाईँहरू आउनु है, भाइलाई ल्याउनु है भन्नुभयो मेरो त्यो साथीलाई। अनि हुन्छ भनेर भयो, कुरा भयो। अनि हामी गयौँ। अनि बेलुका 5 बज्न लाग्यो, हामी कतातिर तिनकुनतिर कतै के कामले गएको थियौँ। अनि 5 बज्न लाग्यो, अनि जाऊँ भने मैले, उहाँ त मेरो साथीले ल्याउनु खोजेको रहन्छ अझै पनि, उहाँलाई विश्वासै थिएन अरे हो। झन् अब उहाँ बडाले सुसमाचार सुनाउँदा के के तर्क वितर्क, अब झै झगडै पर्छ कि यस्तो खालको मान्छे मूर्ख मान्छे छ भने उहाँलाई डर लाग्थ्यो अरे। उहाँले त जाऊँ भनेन, मैले चाहिँ जाऊँ न, अब बडालाई हामीले आउँछु भनिसकेको छ, त्यसो ढाँट्न पनि हुन्न, जाऊँ भने मैले। अनि त्यसपछि आयौँ। आएपछि बडाले सुसमाचार सुनाउनु भयो। हामी 5-6 जना कतिजना थियो। अनि सुसमाचार सुनाएर लु अब तपाईँहरू कसले ग्रहण गर्नुहुन्छ, हात उठाउनु भन्नुभयो। मैले हात उठाएँ, सुरुमै मैले हात उठाएँ। अनि हाम्रो त्यो मेरो साथीले चाहिँ अहिले पनि भन्नुहुन्छ, त्यो दिन मलाई विश्वासै लागेन, लागेकै थिएन, अहिले पनि मलाई अचम्म लाग्छ, त्यो तपाईँले त न जोक गरेको हो, न नबुझिकन हात उठाएको हो, मैले त तपाईँले त्यहाँ झगडा गर्नुहुन्छ होला भन्ने जस्तो लाग्थ्यो भने अहिले पनि कुरा गर्नुहुन्छ। तर प्रभुले चुन्नु भएपछि, प्रभुले प्रेम गर्नुभयो भने यस्तो मूर्ख मान्छेले पनि यो प्रभुलाई पाउन सक्ने रहेछ। मैले पाएँ। उहाँले अहिले पनि कहिलेकाहीँ कुरा हुँदाखेरि उहाँले भन्नुहुन्छ, मैले त्यो विश्वासै गर्न सक्दिनँ तपाईँले प्रभुलाई पाएको कुरा, तपाईँ यस्तो मान्छे यस्तो हुनुभयो भनेर भन्नुहुन्छ। अनि हामी कति अवस्थामा हामीले पनि सुसमाचार सुनाउँछौँ। मै एउटा साक्षी छु तपाईँहरूको अगाडि, म जस्तो मूर्खलाई त्यो मेरो साथीले भएर मात्रै त्यस्तो भएर म आएर, नत्र मलाई कसैले सुसमाचार सुनाउनै सक्दैन थियो, देख्दाखेरि बाहिरी अपिरियन्स यस्तो हुन्छ नि। अनि त्यस कारणले गर्दा परमेश्वरको योजना इच्छा के छ हो, परमेश्वरको अर्कै हुने रहेछ। अनि मैले एउटा गवाई सुनेको थिएँ, यस्तै रेकर्डेड गवाई थियो, एउटा त्यो इमाम, यो मस्जिदको चाहिँ त्यहाँको त्यो के भन्छ होइन इमाम, त्यो त्यहाँको मेन मान्छे, त्यस्तो मान्छे रहेछ उता प्यालेस्टाइनी हो। त्यो प्यालेस्टाइनी मान्छेले यति साह्रो रुँदै रुँदै गवाई भनेको मैले सुनेको छु। अनि यो प्रभुको बारेमा हामीलाई पहिल्यै बताइदिएको भए, मैले पहिल्यै सुनेको भए, मैले सायद पहिल्यै यो प्रभुलाई पाउँथेँ होला। मैले कति यो प्रभुका जनहरूलाई मैले मारेँ, तिरस्कार गरेँ। अब लडाइँ त कति हुन्छ त होइन प्यालेस्टाइनीहरूको त यसरी इजरायलीमा। अनि मैले यस्तो गरेँ, मलाई कसैले सुनाइदिएन। अनि उहाँले एकदम बिन्ती गरेर भनेको छ क्या, तपाईँहरू साहस गरेर सुनाइदिनुहोस् है, सबैलाई सुनाइदिनुहोस् है, यस्तो मान्छेले पनि प्रभुलाई पाउनुपर्छ, मैले त पाएँ भने सबैले पाउन सक्छ, त्यस कारणले गर्दा सुनाइदिनुहोस् है भनेर उहाँले भनेको है, मैले त्यो सुनेको थिएँ। त्यस कारणले गर्दा हामीले मेरो जीवनलाई हेर्दाखेरिमा होइन, हामीले होइन त्यो त अति मूर्ख छ, त्यसलाई वचन सुनाउनु भने त्यहाँ गएर कामै छैन, त्यहाँ गएर के फाइदा, समयको नष्ट मात्रै हामीलाई पनि कतिचोटि आउँछ। तर होइन रहेछ है, त्यस्तै कठोर मान्छेलाई प्रभुले चुन्नु भएको छ भने त्यस्तै मान्छेले पाउँछ है। अनि त्यस कारणले गर्दा एउटा मेरो अनुभव, अनि अब मेरो जीवन यस्तै थियो। अब त्यसै गरी हिँड्दै हिँड्दै बढ्दै जाँदाखेरिमा अब कति जीवनमा धेरै आरोह अवरोहहरू आए, दुःख कष्ट समस्याहरू आए। विदेशबाट फर्केर आएपछि यस्तो परिस्थिति आयो, कति दिन त हो अब दिनहरू त्यस्तै बित्यो। म आएपछि विवाह भयो, विवाह भइसकेपछि नि हामीलाई अब कसले सहायता गर्ने हो, एउटा बेसहारा अवस्था जस्तो। हामीले विवाह गरेपछि अब बच्चा भयो, तर पनि हाम्रो अवस्था यस्तो थियो कि कतिचोटि अब हामीले अब अरूलाई कसलाई सहायता माग्नु, आफूसँग त केही पनि छैन, रोजगारी पनि छैन, त्यसरी फसेर आएको। अनि कति दिन त हाम्रा चुलो पनि बन्द भयो, हेर्नुहोस्, चुलो पनि बलेन कति दिनसम्म। तर पनि हामी चुपचाप चुपचाप बस्थ्यौँ, आनन्दैसँग जीवन बित्यो। अनि तर अब त्यस्तो दुर्दशालाई देखेर होइन, त्यस्तो दुर्दशालाई देखेर यो परमेश्वरले चुन्नुभएको रहेछ एकदमै क्या। तपाईँको अब कसरी भन्नु है, हामी घरमा एकपट्टि भाइको परिवार बस्थ्यो, एकपट्टि हाम्रो परिवार बस्थ्यो। हामी त्यो भाइलाई पनि भन्न सकेनौँ, किनभने मलाई चाहिँ यस्तो अनुभव भइसकेको थियो कि फर्केर आएपछि ओहो के त केही पनि होइन, छँदा मात्रै राम्रो हो, छैन भने त अह कसैलाई भन्नु पनि ठिक छैन। हामी भोकै पनि रह्यौँ, त्यही भाइको घरमा फालाफाल कुकुरले पनि खाइन सक्ने गरी उनीहरू खाना रोप्नुहुन्थ्यो, तर हामी भोकै पनि बस्यौँ। हामीले भनेनौँ, सायद भन्दा उनीहरूले दिन्थ्यो होला, तर पनि अह मैले त्यो चिनेको कारणले गर्दा जाने मैले अनुभव गरेँ। मैले त्यो विदेशबाट त्यस्तो अवस्थामा फर्केर आइसकेपछि मैले भोगेको कुराहरूले मलाई त्यस्तो सिकायो, त्यस्तो अवस्थामा थियो। त्यसै कारणले गर्दा अस्तिको हप्ता कि कहिले पनि हामी यो पढ्दै थियौँ, भजन 40 को 1-2 पदमा पढौँ त यो वचन चाहिँ नि दुई पद पढिदिनुहोस् त।
अनि उहाँले मलाई भयानक खाडल र दलदले हिलोबाट पनि तानेर निकाल्नुभयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नुभयो र मेरा पाइलाहरू दृढ पार्नुभयो।
मेरो यो चाहिँ एकदमै एकदमै भित्र मेरो हृदयको अनुभव, मेरो जीवनमा यस्तै अवस्था थियो। म त्यस्तो त्यो दलदल हिलोमा फसेको मान्छे, त्यो त सत्यानाशको खाडलमा पुगिसकेको मान्छे हो। साँच्चै त्यो दिनहरू मैले सम्झेँ भने त्यस्तो दुर्दशामा पुगेको मान्छे। अनि मलाई पनि यो वचन पनि मलाई पढ्दा अर्कै अर्कै हुन्थ्यो है, एकदम यो पनि म भावविह्वल भएर पढ्थेँ है। यहाँले लेखिएको छ, अनि उहाँले मलाई सत्यानाशको खाडल र दलदल हिलोबाट तानेर निकाल्नुभयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नुभयो र मेरो पाइलाहरू दृढ पार्नुभयो। अनि परमेश्वरले त्यस्तो दलदले हिलोमा फसेको, दलदले हिलो तपाईँले कति जान्नुहुन्छ, प्रभुका दासहरूले बताउनु भएको छ, मैले अनुभव गरेको छु। 2050 सालमा म चितवनमा थिएँ है, म चितवनमा बसेर पढेँ, 9 र 10 चितवन पर्सा भन्छ, त्यसको अलिकति भित्र बसेर पढेको। अनि त्यहाँ यस्तो बाढी आयो, यति ठुलो बाढी आयो, सबै घरहरू सब छोपछाप बनायो है बाढीले। अनि हामी पनि एउटा घरमा त्यहाँ, म त सानै थिएँ, अरूले बोलाएर लानुभयो, राति बाढी आयो। अनि एउटा पक्की घर थियो छेउमै, त्यो घरमा माथि चढेर बस्यौँ। अनि भोलिपल्ट सबै त्यो बाढीले पुरेको थियो। अनि पानी अब बिस्तारै छोड्दै गयो, हामीलाई त हेलिकप्टर ल्यायो, हेलिकप्टर ल्याएर यता बाटोतिर राख्यो। अनि पछि हामी फर्केर गयौँ भोलिपल्ट पर्सिपल्ट त्यतातिर। अनि त्यो बाढी आएको ठाउँमा चाहिँ त्यो खेतहरू चाहिँ त्यो दलदली हिलो बन्दो रहेछ, माथि त सुक्खै छ देख्दा। अनि एकदम डराइ डराइ गएर छामी छामी लौराले छामेर मात्रै जानु पऱ्यो, होइन भने त्यो दलदल हिलो लचक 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 गर्छ, माथि सुक्खा छ, तल पानी हुँदो रहेछ, अनि त्यहाँ गाडी नि के। अनि त्यस्तो कति गाईबस्तुहरू मऱ्यो त्यसरी हामीले देखेर, त्यो कसले निकाल्नु जानु होइन। अनि दलदल हिलो चाहिँ त्यस्तो हुँदो रहेछ। अनि त्यस्तो कारणले गर्दा त्यहाँ परेपछि कसले निकाल्ने, मान्छे त गयो भने मान्छे अब त्यो दलदल हिलोमा फसिहाल्छ। बाइबलले भन्छ कोही मान्छेले पनि निकाल्न सक्दैन। पापको त्यस्तो दलदले हिलो, त्यस्तो विकराल परिस्थितिमा भएको मान्छेलाई परमेश्वरले निकाल्नु भयो है। साँच्चै परमेश्वरले दया गर्नुभयो, होइन भने म आजको दिनमा प्रभुका जनहरूलाई कति सताउँदै हिँड्थ्यो होला त्यस्तो मूर्ख मान्छे, अहिलेको कति वादीहरूसँग लागेर जानुपर्छ, चर्च चलाउनुपर्छ भन्दै हिँड्थ्यो होला। त्यस्ता मूर्ख मान्छेलाई यो परमेश्वरले ज्योति दिनुभयो। यसै कारणले गर्दा अरू धेरै कुरा अब कस्तो अवस्था छ, यस्तो बेसहारा भएको अवस्थामा अब मैले अघि भने यो भौतिक अवस्था पनि कस्तो थियो, त्यो फसेको कसैको सहारै थिएन। अनि बाइबलमा लेख्छ नि के अरे, पैतालादेखि शिरसम्म चोटै चोट भनेर मैले त्यो अनुभव गर्थेँ। आउनुहोस् त एसआईमा होइन, एसआई 1:6 कि भेट्नुभयो भने पढ्नुहोस् त, त्यही हो नि है, 1:6 हो, पढ्नुहोस् त ल।
खुट्टाको पैतालादेखि शिरसम्म त्यसमा रोग नभएको कुनै छैन, तर चोटहरू, निला डामहरू र पाकेका घाउहरू छन्। ती निचोरिएका छैनन्, न मलमपट्टि बाँधिएका छन्, न त तेलले नरम नै पारिएका छन्।
परमेश्वरको वचनले यो भन्छ। अनि म पनि यस्तै थिएँ है, यस्तै थिएँ। अब धेरै उ नगरौँ, अलिक सर्टकटमा जानु पर्ला। एबिसी 1:2 1 पद पढ्नुहोस् त, त्यहाँ पनि बताइएको छ।
अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ, उहाँले जीवित पारिदिनुभयो।
यहाँ पनि के भनेको छ, अनि म चाहिँ कस्तो मान्छे थिएँ, मेरो परिचय दिनुपर्दा म चाहिँ यो पाप र अपराधमा मरेको मान्छे। त यस्तो मान्छेलाई यो परमेश्वरले जीवित पारिदिनु भयो। यस्तो मान्छेले यो प्रभुलाई पाउन सके है। अब यो बताउँदै गयो भने धेरै लामो हुन्छ। प्रभु पाउनुभन्दाका पहिलाका मैले थोरै कुराहरू बताएँ होइन। अनि प्रभु पाएपछिको अब केही है समय त धेरै गइहाल्छ, छिटो छिटो प्रभु पाएपछि मैले प्रभु पाउने बित्तिकै चाहिँ मैले अघि भने त्यो 2012 अप्रिलको 19 हो क्या अरे, नेपाली डेट त मैले भनिहालेँ, वैशाखको 7 गते है, 12। अनि त्यस्तो परिस्थिति थियो। त्यो बेलामा के भयो भने म चाहिँ अघि मैले बताएँ तपाईँहरूलाई, म त्यहाँ हायतमा काम गर्दै थिएँ, क्या हायतको त्यो क्यासिनोमा। अनि त्यो पनि राजनीति के के माहौलहरू बन्द हुँदै गयो। अनि हाम्रो 8-10 महिनाको सेलरी पनि आएन। फेरि पहिला जस्तो अवस्था थियो मेरो अवस्था त्यस्तै त्यस्तै हुन थाल्यो। बिचमा जागिर खाएर यताउति गरेर त्यो जब गर्दा पनि नजाने, कम्पनी जान्नुपर्ने, त्यो युनियनले कहाँ कहाँ खटाउने, हामी कता कता मिलेर जाने। अनि महिनामा एक दिन आएर साइन गऱ्यो, सेलेरी आउँथ्यो। तर त्यहाँ ड्युटी कहिले काहीँ वर्षमा 4 महिना गरिन्थ्यो होला ड्युटी, तर अरू नगर्ने, जान्नुपर्ने हो, युनियन लिभ भनेर हुँदो रहेछ। त्यस्तो गरेर हामी धेरै ठाउँहरूमा त्यसरी जान्थ्यौँ, त्यसरी भइरहेको थियो। तर त्यो 12-11 को लास्टतिर भएपछि 11को मध्यतिरबाट होला, अनि त्यहाँ क्राइसिस भयो, अनि सेलरी पनि आएन, 8-10 महिनाको सेलरी पनि भएन। त्यही सेलरीले हो बिहान बेलुका खानालाई त पुग्दै थियो, अब त्यो पनि बन्द भयो, फेरि त्यस्तै दयनीय अवस्था भयो। त्यो अवस्था भएको बेलामा चाहिँ मेरो त्यो साथी, अनि म यसरी कनानमा आइपुगेको हो, अनि मैले त्यो शीतलता पाएँ। जब त्यो साथीसँग हिँड्यो हो, त्यो साथीलाई मेरो थाहा थियो यस्तो अवस्था छ भनेर उहाँलाई थाहा थियो। अनि उहाँले हामी दिनभरि हिँड्थ्यौँ घुम्थ्यौँ, अनि बेलुका चाहिँ हो, अनि मेरो ब्यागमा 1000 500 1000 500 हालिदिने, 1000 500 हजार, होइन होइन म आफूले फेरि किन सानो बन्नु, होइन सानो बनाउनु हुँदैन जस्तो लाग्थ्यो त्यतिखेर, होइन होइन मसँग छ हुन्छ हुँदैन पर्दैन पर्दैन भन्ने उहाँले जबरजस्ती हालिदिने हो। त्यस्तो त्यो प्रेम के त्यस्तो गर्न थाल्नुभयो। अनि ओहो त्यहाँबाट प्रभु पाएपछि यो अर्कै अर्कै अनुभव हुन थाल्यो। अनि त्यस्तै भएर एकदम फेरि त्यो परिस्थितिहरू बिग्रिरहेको थियो। अनि त्यहाँ सेलेरी पनि आएन। त्यही बेलामा उहाँले के भन्नुभयो, ल तपाईँ दुबई जानुहोस्, तपाईँ यहाँ नबस्नु, दुबई जानु ल भनेर। अनि मेरो चाहिँ भिनाजु दुबईमा हुनुहुन्थ्यो, भिनाजु चाहिँ छुट्टीमा आउनुभएको थियो। अनि एक दिन हामी ल तपाईँको भिनालाई भेट्न जाउँ भनेर उहाँले भन्नुभयो। अनि हुन्छ भनेर गएको त उहाँले पैसा गोजीमा बोकेर जानुभएको रहेछ, भिनाजुलाई पैसा लगेर दिनुभयो। लु उहाँलाई चाहिँ तपाईँले दुबई लगिहाल्नु पऱ्यो, लैजानुहोस्, यो पैसा यति राखिरहनु, 50,000 गोजीमा रहेछ, उहाँले हालेर लिएर गएको। मलाई भनिदिनु त तपाईँ जानु भनेर मैले चाहिँ उहाँलाई चाहिँ अल्झाइरहेको थिएँ, होइन मसँग पैसा कता छ के छ, त्यो पैसा पनि आउँछ अनि बिस्तारै के गरौँला सोचौँला, अहिले मैले सोचेको छैन भन्थेँ। तर उहाँले त्यस्तो योजना बनाइसकेको रहेछ। अनि त्यहाँबाट गयौँ, अनि पैसा बुझाइदिनु भयो भिनाजुलाई, लु तपाईँले चाहिँ उहाँलाई दुबई लानु पऱ्यो, ल तपाईँलाई अरू पैसा जति चाहिन्छ म तपाईँलाई खाता नम्बर कहाँ के गर्नुपर्छ, दुबईमा पनि मेरो थुप्रै साथी छ, त्यहीँ चाहियो भने म दिइहाल्छु, तपाईँले उहाँलाई लगिदिइहाल्नु, ल ल ल छिटो लगिदिनु, भिजिट भिसामा लगिदिनु, त्यो जब पनि कुर्नु पर्दैन, भिजिटमा लगिदिनु, मेरो साथीहरू पनि त्यहाँ थुप्रै छ, उहाँ चाहिँ एकदम जब पाइहाल्नुहुन्छ, तपाईँ लगिहाल्नु भनेर उहाँले डिसाइड गरे हो, म त हेरेको हेरै परेँ हो। अनि त्यसपछि उहाँले डिसिजन गरिदिनु भयो। अनि एक महिना दुई महिनापछि कति महिनापछि भिसा आयो, त्यहाँको भिजिट भिसा पठाइदिनु भयो। अनि भिजिट भिसा आइसकेपछि मलाई, अनि म चाहिँ भदौतिर असोजको 5 गतेतिरै कहिले हो, सेप्टेम्बर महिनातिर अनि म गएँ। भर्खरै प्रभु पाएको त धेरै त भएको थिएन, अप्रिलमा पाएको, अब 4-5 महिना यस्तै कति भयो। अनि म दुबई गएँ। अनि त्यो मेरो साथीले चाहिँ एकदम भन्नुभयो, लु तपाईँलाई केही पनि चिन्ता नगर्नु, यो पैसा तपाईँले कमायो भने मात्रै तिर्नुपर्छ, तिर्नु पनि पर्दैन, त्यहाँ गएर पनि तपाईँलाई जति पैसा चाहियो भने मेरो साथीहरू छ, तपाईँलाई जहाँ भने त्यहाँ ल्याइदिन्छ, चिन्ता नगर्नु, जानु आरामले जब खोज्नु भनेर पठाउनु भयो। अनि म त्यहाँ गएँ। अनि त्यहाँ गएपछि गएँ, जब खोजेँ, जब पनि पाएँ। अनि बिस्तारै सेवा जान थालेँ है। अनि सेवा जाँदै गर्दाखेरिमा यहाँ आउनुहोस् त, यो प्रेरित 2 अध्यायमा एउटा वचन पढौँ, 2 को यो 41 पद पढ्नुहोस् त।
तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए।
प्राय 3000 मानिस थपिए भनेर भनेको छ। अनि मलाई यो वचन सुनाउने बेला पनि बडाले सुनाउनु पनि भएको थियो, तर यो के होला जस्तो लाग्थ्यो मलाई। अनि त्यहाँ नेपालमा थोरै समय रहे, त्यस्तो अनुभव त गर्न सकेको थिएन। तर त्यहाँ मैले गएर सेवा गर्न थालेँ। म 5-6 महिना त मण्डली जान सकिनँ, ड्युटीमा छुट्टी नहुने है। अनि पछि हाम्रो जोन दुलाल उता विदेशतिर हुनुहुन्थ्यो, उहाँले यताबाट एड्रेसहरू मागेर सबै गरेर जानु कि जानु कराइरहनुहुन्थ्यो। अनि एक दिन स्काइपमा नि कल गराएर उहाँ तपाईँ अहिले कल गर्ने कल गराउनु भयो। अनि मैले पनि अफिसमा रिक्वेस्ट गरेँ, सेवा हुने दिन चाहिँ एकदम ड्युटी हुने होटल लाइनको जब भएर, अनि त्यहाँको मेरो डिपार्टमेन्टको हेडलाई रिक्वेस्ट गरेर ड्युटी मलाई इभिनिङ राखिदिनु, त्यो दिन चाहिँ त्यो सेवा हुने दिन फ्राइडे हुन्थ्यो। अनि फ्राइडे चाहिँ मलाई मर्निङमा म जान्छु भनेपछि उहाँले एकदम राम्रो हुनुहुँदैछ, यता सिरियाको हुनुहुन्थ्यो, उहाँले मलाई मिलाइदिनु भयो, ओके नो प्रब्लम भनेर पठाइदिनु भयो। अनि म सेवा गएँ। सेवा जाँदाखेरिमा म पहिला चाहिँ चर्च खोज्दै खोज्दै गएको, अनि खोज्दै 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 गएको थिएँ। अनि जब म त्यहाँ पुगेँ, सेवा सकेको रहेछ, भर्खरै सेवा सकेर छुट्नु खोज्नु भएको रहेछ, सन्डे बाइबल स्टडी रहेछ, त्यो बाइबल स्टडी सकेर अनि म त्यहाँ पुगेँ। अनि हाम्रै पहिलोचोटि भेटेको मैले एन्थोनी दाजुलाई, अनि गएर भेटेँ। भेटेपछि अनि उहाँले भन्नुभयो, या त कोही दाई के अरे यो अङ्कलहरू छैन के छैन, हामी पास्टर होइन, हामी त सबै दाजुभाइ, ओन्ली ब्रदर, ल त मेरो ब्रदर, म तेरो ब्रदर, ल यस्तो है भने उहाँले मलाई कति कुरा भन्नुभयो। अनि ल अनि त्यो सेवाको टाइमिङहरू बताउनु भयो, हुन्छ ल मैले जान्छु भने म बिदा हुन लागेँ। अनि उहाँले मलाई रोकाउनु, होइन होइन त पख पख पख, यहाँ प्रभुको दास आउनुभएको छ, त्यो प्रभुको दासले भेटेर प्रार्थना मात्रै गरेर छ, तँ नजा भनेर रोकाउनु भयो। रोकाएपछि उहाँले बोलाउनु भयो, अलि उतापट्टि हुनुहुँदो रहेछ प्रभुको दास चाहिँ यता साउथ इन्डियाबाट आउनुभएको रहेछ, उहाँलाई बोलाउनु भयो। अनि उहाँलाई बोलाएर अनि हाम्रो दाजु यो एन्थोनी अनि म अनि त्यो प्रभुको दासले छ्याप्पै मलाई यसरी समातेर तिनजना यस्तो गरी अँगालो हालेर प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरिदिएपछि मलाई एक खालको यस्तो अनुभूति, यस्तो के फिलिङ आयो मैले त थाहै पाइनँ। त्यसपछि त्यो प्रार्थना सकेपछि अनि म ल जान्छु भन्ने बिदा भएँ। अनि त्यो गाडी चढेर आउनुपर्ने, हामी बसेको ठाउँ निकै टाढा छ होइन, गाडी चढेर आउनुपर्ने, म त हिँडेर आएछु। कति छिटो आए पनि मलाई थाहै छैन हो, त्यो उडेर आएँ कि हिँडेर आएँ कि। अनि त म त यति धेरै टाढै छ गाडीमा आउँदाखेरिमा, हिँड्दा पनि 1.5 घन्टा जति कति त लाग्छ होला, त्यही पनि त्यो बाटो पनि छैन, त्यहाँ दुबईतिर त ठुल्ठुलो रोड हुन्छ, कहाँबाट आउनुपर्ने। म त त्यहाँ निक्लेपछि हिँड्दै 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 एउटा ब्याग भिरेको थियो, त्यो ब्याग बच्चा चाहिँ ब्याग हल्लाउँदै यसो गर्दै गर्दै म त रुममा आएछु। रुममा आउने बेला कहाँनिर बाटामा एउटा यस्तो फुलको झ्याङ रहेछ, त्यो झ्याङबाट यति फुल टिपेर फुल पनि ल्याएर दिएको मुनालाई है, फुल पनि ल्याएर लु भनेर यत्रो फुलको ऊ पनि ल्याएर दिएँ है। त्यस्तरी त्यहाँबाट अनि मेरो सेवा सुरु भयो, सेवा जान पाएँ। अनि त्यसपछि सेवामा निरन्तर निरन्तर लागिरहन पायो। अनि त्यसपछि सेवा गर्दै गयौँ। कति बेलामा सेवा जान पाइँदैन थियो, सेवाको दिन ड्युटी हुन्थ्यो, ड्युटी भएको दिन मलाई साह्रै दुःख लाग्थ्यो। मैले त्यो पहिलाको जब चेन्ज गरेँ, 27 महिनापछि अर्को जबमा गएँ, होटल झन् त्यो त 5 स्टार होटल, त्यहाँ झन् छुट्टी पाउन एकदम गाह्रो। अनि बल्ल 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 छुट्टीहरू पाउँथ्यो। अनि जुन दिन सेवा भएको कहिले त विशेष सेवा हुन्थ्यो, त्यो सेवा भएको दिन जान पाएन भने यति साह्रो नरमाइलो लाग्ने। म त प्रभुसँग गनगन गर्ने, प्रभु यो मैले के कारणले गर्दा मैले सेवा जान पाइनँ, त्यस्तो के म त गिड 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 गर्ने। अनि त्यहाँबाट त्यो ड्युटी हुँदा पनि म त हाम्रो त्यो एउटा ठुल्ठुलो कोठा जत्रो हुन्छ फ्रिज पनि होटलमा, त्यो फ्रिजभित्र गएर पनि घोडा टेकेर प्रार्थना गर्ने, प्रभुसँग गनगन गर्ने, रुने, म त त्यस्तो गर्थेँ सेवा जान पाएन भने। अनि ड्युटीमा पनि मैले भनेको थिएँ, सबैलाई थाहा थियो है यो सेवा जानलाई यस्तो गर्छ भनेर। अनि त्यसरी निरन्तर सेवा जान पायो। अनि अरू सेवा पनि म छोड्दैन थिएँ, ड्युटी भए पनि त्यो प्रार्थनाको सेवा, बाइबल स्टडीको सेवा हुन्थ्यो, अहिले पनि हुन्छ त्यस्तो, 3 दिन सेवा हुन्छ। अनि त्यो बाइबल स्टडी बेलुका 8 बजेबाट, अनि प्रार्थनाको सेवा बेलुका 8 बजेबाट हुन्थ्यो। अनि मेरो ड्युटी पनि 8 बजीसम्म हुन्थ्यो, प्रायः मेरो ड्युटी चाहिँ 11 बजेबाट 8 बजीसम्म हुन्थ्यो। अनि म चाहिँ त्यो सेवा भएको दिन चाहिँ 6 बजेपछि चाहिँ त्यो कामै गर्न मन नलाग्ने हो। छटपटेको छटपटे 8 बजी ड्युटी सक्छ, अब जानलाई ठ्याक्कै 1 घन्टा 15 मिनट जति लाग्छ ड्युटी भएको ठाउँबाट, तैपनि छटपटेको छटपटे गर्ने। अनि 6 बजेपछि म भन्न थालेँ, मलाई जान दिएन मेरो इन्चार्जलाई, मलाई जान दिएन, म त सेवा जान्छु, म त सेवा नगई हुँदैन भनेपछि 2-4 दिन पहिला पहिला सुरु सुरुमा त केरकार गर्थेँ, के के गर्थेँ, अब बानी परिसक्यो यसको। अनि त्यसपछि चाहिँ उसले पनि यसलाई रोक्न सकिँदैन भनेर अल डन भनेर सोध्थ्यो, डन डन भनिदिन्थेँ। अनि म जान्थेँ हो। जब 6 बजेपछि त्यो मेरो इन्चार्ज त्यो वरपरै नबस्ने, कहाँ अन्तै जान्थ्यो, फोन आउला र भनौँला भन्यो, अब यसले छुट्टी माग्छ भनेपछि अनि नआउने के। अनि फोन गर्थेँ लास्टमा, अब 6:45 बन्द लागिसक्यो, अनि फोन गर्थेँ, फोन गरेर भन्थेँ लु मेरो त सबै काम सक्यो, म जाम भनेपछि उसले अब यो रोक्दैन, अनि अल डन भन्थ्यो। अनि त्यसरी जान्थेँ, गएर नियमित त्यसरी सेवाहरू गर्नु पायो। अनि बेलुका हप्तामा 3 दिन जति चाहिँ त्यहाँ यो क्याम्प मिनिस्ट्री भनेर क्याम्पमा जो सेवा आउनु पाउँदैन, टाढा टाढा क्याम्पहरू हुन्छ, त्यो क्याम्पमा भिजिटको सेवाहरू हुन्छ। अनि त्यो भिजिटको सेवामा जान पाएँ मैले। यो दाजुहरूले आएर आफ्नो रुम कहाँ छ त्यो रुममा आएर, अर्को यो दाजु हुनुहुन्छ, अर्को पावल दाजुहरू, अरू अरू त्यो दाजुहरू को जाने हो, त्यो दाजुहरूले आएर रुममै आएर अनि गाडीमा लिएर जानुहुन्छ। अनि सबै त्यो भिजिटहरू गऱ्यो बेलुका 12-1 बजे, अनि त्यहाँ रुममा आइपुग्थ्यो है। त्यसरी यो दाजुहरूसँग निकै त्यसरी भिजिट गर्ने हामीले प्रभुले समय दिनुभयो। अनि त्यतिखेर धेरै आनन्द आउँथ्यो, सेवा छोड्न मन नलाग्ने। बिहान 5 बजी उठेर ड्युटी जानु पर्थ्यो, तर घरमा त्यो उसमा गएर आएको दिन रुममा 12-1 बजी, छिट्टोमा 12 नत्र 1 बजे रुममा आइपुग्थ्यो। तैपनि धेरै आनन्द लाग्थ्यो। त्यसरी सेवाहरू गर्न पाएँ। अनि सेवा गर्दै जाँदाखेरिमा अघि मैले बताइहालेँ बप्तिस्माको कुराहरू, बप्तिस्मा त्यही भएँ। अनि मैले 7 वर्षसम्म त्यहाँ काम गरेँ, 7 वर्षसम्म काम गरेँ। 7 वर्ष सकेर ठ्याक्कै मैले ड्युटी सुरु गरेको दिन 7 वर्ष पुगेको रहेछ, त्यो दिन चाहिँ मैले फ्लाइट 7 वर्षमा ठ्याक्कै फर्केर आएँ। अनि फर्केर आउँदाखेरिमा मैले एउटा यस्तो अनुभूति गरेको, त्यो त्यहाँ बसेर फर्केर आउँदा एयरपोर्ट आएँ। एयरपोर्ट आएपछि एयरपोर्टमा त्यो वेटिङमा मलाई सम्झना अनि यस्तो लाग्यो, म त एउटा यो दुबईमा त आएँ, काम गर्ने, तर म त एउटा कन्भोकेसन आएको जस्तै मलाई अनुभव भयो। एउटा कन्भोकेसनको सेवा, 7 दिनको सेवा आएको जस्तो, 7 दिन बितेको जस्तो। त्यहाँ वेटिङ बस्दै गर्दा मैले काम गरेको ड्युटीहरू सबै मैले बिर्सेँ, तर सेवाहरू मात्रै मलाई झलझल सम्झना आयो। अनि त्यसपछि ओहो यो त कन्भोकेसन जस्तै भयो मलाई त, यो त कन्भोकेसन भयो। अनि मैले एयरपोर्टबाट फोन गरेँ, फोन गरेर आउनुहोस् त यहाँ, यो थेसलोनिकी पहिलोमा होला, 2:7 रहेछ,
तर जसरी स्याहार सुसार गर्ने आमाले आफ्ना नानीहरूलाई स्याहार सुसार गर्दछिन्, उसरी नै हामी तिमीहरूको बीचमा कोमल भएर रह्यौँ।
8 पनि।
यसरी नै स्नेहपूर्वक तिमीहरूको चाह गरिकन परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रो आफ्नै प्राण पनि तिमीहरूलाई दिन हामी इच्छुक भएका थियौँ, किनकि तिमीहरू हाम्रा प्रिय भएका थियौ।
अनि त्यहाँ वेटिङमा बस्दै गर्दा मेरो मन यस्तो भावविह्वल भयो। यो त मैले एउटा कन्भोकेसन गएर फर्केँ। अनि मैले यो दाजुहरू दुईजना जिम्मेवारी, हाम्रो यो एन्थेन दाजु र अर्को क्रिस्टोफर दाजु हुनुहुन्थ्यो, दुवैजनालाई फोन गरेँ, दुवैजनालाई मैले यो बताएँ है। मलाई यस्तो आनन्द पनि लाग्यो, छुट्नु परेको अलिकति नरमाइलो पनि लाग्यो। अनि उहाँलाई मैले भनेँ, दाजु म त यो एउटा दुबई त आएँ काम गर्न, तर यो मेरो लागि कन्भोकेसन भयो। अनि मैले यही वचन भनिदिएँ, तपाईँहरूले यो 2:7 र 8 पद तपाईँहरूले मेरो जीवनमा पुरा गरिदिनु भयो। मैले यो कुरा बुझ्न सकेँ। साँच्चै एउटा नयाँ विश्वासीलाई हुर्काउनको लागि एउटा बाउआमाले कस्तो टेक केयर गर्छ आफ्नो नानीलाई, त्यस्तै गर्नु पर्दो रहेछ। उहाँहरूले त्यहाँ यति साह्रो टेक केयर गर्नुहुन्छ, यति साह्रो टेक केयर गर्नुहुन्छ हो। सायद त्यस्तो सेवा नदेखेको नपाएको भए आफ्नो यो हामी विश्वासीको जीवनमा कस्तो अवरोह आरोह उतार चढाउहरू आउँछ, कति कुरामा खिन्नता ल्याउँथ्यो होला। तर उहाँहरूको मैले यति साह्रो ऋणी भएको अनुभव गरेँ हो, यहाँ प्राणै दिन पनि तयार हुनुभयो भनेर भनेको छ। उहाँले त्यस्तै गर्यो, प्राणै दिन तयार हुन्छ हो, राति पनि भन्दैन, दिउँसो पनि भन्दैन हो। उहाँ एन्थोनी दाजु एउटा ठुलो प्रोजेक्टको प्रोजेक्ट म्यानेजर हुनुहुन्थ्यो। त्यो प्रोजेक्टमा 50 जनाभन्दा बढी इन्जिनियर, त्यो इन्जिनियरको उहाँ डाइरेक्टर है, त्यस्तो मान्छे हो। तर सर्ट च्याप्दैन, साधारण। म त सुरुमा हिँड्दा त साधारण एउटा केही काम गर्ने दाइ होला भन्थेँ हो, साधारण। तर हामीलाई यति साह्रो प्रेम गर्ने, यति साह्रो प्रेम गर्ने, त्यस्तो गरेको कारणले गर्दा यो पनि मैले अनुभव गर्न सकेँ। तपाईँ हाम्रो पनि एउटा जिम्मेवारी के रहेछ भने यहाँनिर हेर्नुहोस् त, आफ्नै नानीलाई चाहिँ स्याहार सुसार गर्ने भनेर भन्छ है। तर जसरी सुसार गर्ने आमाले आफ्ना नानीहरूलाई स्याहार सम्हार गर्छे, उसरी नै हामी तिमीहरूका बिचमा कोमल भएर रह्यौँ। यही प्रकारले ममता साथ तिमीहरूको चाह गरिकन परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रा आफ्नै प्राण पनि तिमीहरूलाई दिनका निम्ति हामी इच्छुक भयौँ। त्यस्तो प्राणै दिने पनि इच्छुक हुने। अनि हामीलाई पनि हो, हाम्रा बडा अग्रजहरूले यस्तै गरेर त सेवा गर्नुहुन्छ। उहाँहरूले आफ्नो प्राण दिनु पनि त कति अवस्थामा पछि पर्नु भएन। त्यसै कारणले गर्दा हामी मध्येमा सुसमाचार आयो, सेवा सङ्गति पायौँ, निरन्तर हामी बनिरहन सकेका छौँ। अनि यो हाम्रो एउटा जिम्मेवारी रहेछ। हामीलाई त कसैले प्राणसम्म दिनको लागि पनि तयार भएर आज यसरी हामीलाई डोर्याउनु भयो, बचाउनु भयो। यो 6 पद यर्मिया 17:6 पद पढ्नुहोस् त।
किनकि त्यो मरुभूमिमा भएको पोथ्रा जस्तो हुनेछ, अनि भलाइ कहिले आउँछ सो त्यसले देख्ने छैन, तर उजाड स्थानका खरिएका ठाउँहरूमा बसोबास गर्न नहुने नुनिलो देशमा बास गर्नेछ।
यहाँ के लेखेको छ, धेरै कुरा छ, तर एउटै कुरा हामीले मरुभूमिको पोथ्रा जस्तो भनेर। अनि हामीलाई साँच्चै उहाँले यस्तो मलजल गर्नु भएन, त्यस्तो टेक केयर गर्नु भएन। अब मेरै विषयमा हेर्ने भने त म त भर्खरै प्रभु पाएर मात्रै गएको होइन। उहाँले त्यो मलजल गरेर त्यस्तो प्रकारले नगर्नु भएको भए, अथवा हामी हरेक प्रत्येकलाई कोही न कोहीले यसरी टेक केयर गरेको हुन्छ हो, नगरिदिनु भएको भए हामी त एउटा मरुभूमिको पोथ्रा जस्तो, मरुभूमिमा गएर एउटा सानो हामीले बिरुवा रोप्यौँ भने त्यो बिरुवा कतिसम्म रहन सक्छ र हो? आज रोपेको बिरुवा भोलि त मरिहाल्छ।
अनि हाम्रो मध्येमा त्यस्तै कतिले यो टेक केयर नपाउँदाखेरिमा मरे होलान् हो। त्यस कारणले गर्दा यो टेक केयर कति चाहिने रहेछ त हो, मरुभूमिको पोथ्रा जस्तो छ हाम्रो जीवन। अनि यस्तै प्रकारले त्यो हुँदै गयो। त्यो अब ड्युटीको उसमा धेरै घटनाहरू घटे। मैले एउटा जब चेन्ज गर्नको लागि अन्तिममा म आउने बेलामा मैले 3 ठाउँमा जब गरेँ, 2-2 वर्ष, 2.5 वर्ष यस्तै गरी। अनि त्यसपछि त्यो होटेलमा पनि भनेको जति छुट्टी नपाउने। अनि मैले प्रार्थना गरेँ। प्रार्थना गर्दै जाँदाखेरि म एक ठाउँमा चाहिँ त्यो गोरा गोराको अफिस भएको ठाउँ रहेछ, त्यहाँ सिएनएन बिल्डिङ भन्ने थियो, त्यहाँ धेरै गोराको अफिसहरू। अनि त्यही त्यो सिएनएन बिल्डिङभित्र एउटा रेस्टुरेन्ट रहेछ। अनि मैले चिनेको एकजना नेपाली उनसँग भेट भयो। अनि हामी नजिक नजिक बस्ने। अनि उनको चाहिँ फ्राइडे र सटरडे 2 दिन छुट्टी हुन्छ। ओहो, फ्राइडे छुट्टी हुने जब मैले पाएँ भने त मेरो त सेवा मेन आराधना सेवा त फ्राइडे हुन्छ। कुरा गरेँ। अनि उहाँले त्यहाँ सिबी लिएर आउनु भन्नुभयो, सिबीहरू अप्लाई गरेँ, इन्टरभ्यू दिएँ। अनि इन्टरभ्यू दिएपछि अनि मलाई हुन्छ म तँलाई ट्रायलमा बोलाउँछु भनेर भने। अनि लामो समयको ट्रायलमा बोलाएनन्। ट्रायलमा नबोलाइसकेपछि म प्रार्थना गरिरहेँ। अनि एक दिन त मलाई के भन्यो बेलुका, एक दिन ड्युटी सकेर फर्किँदै आएको थिएँ, ल त भोलिको दिन हो कि पर्सिको दिन के भन्यो, पर्सि 2-3 दिनको डेट दियो। अनि त चाहिँ ट्रायल दिन आइज, बिहान 10 बजी आइज है, ट्रायल दिनुपर्छ भनेर भन्यो। अनि मैले हुन्छ ओके भने। अनि त्यो ट्रायल दिनेको अघिल्लो दिन चाहिँ म ड्युटी गरेँ होइन, ड्युटी गरेँ घरमा 11 बजी त्यसमा ड्युटी थियो, 12, 12:30 बजीतिर आइपुगेँ रुममा। भोलि बिहान 10 बजी ट्रायल भनेको छ भने। अनि त्यसअनुसार यसो सोचेँ, विचार गरेँ, राति पनि त्यस्तो निन्द्रा लागेन। अनि बिहान उठ्दाखेरि एकदम अनिदो जस्तो भयो क्या मलाई त, निन्द्रा पनि राम्रो पुगेन अनि अनिदो भयो। अब ट्रायल दिन जानुपर्ने। अनि त्यो दिन त मलाई यस्तो विकनेस फिल भयो, अब नजाउँ ट्रायल दिन जानुपर्छ, जाउँ एकदम अब मैले के दिने कसरी दिने, अब फेरि अलिक राम्रो पोजिसनमा जानुपर्ने, एकदम राम्रो गरी दिनुपर्छ हो। अनि के दिने भनेर म एकदम अलमल्ल परेँ। अनि मैले प्रार्थना गरेँ प्रभुलाई, प्रभु म आज ट्रायल दिनै सक्दिनँ, म आज त्यस्तो ऊ नै छैन, मलाई के भयो के भयो, म आज ट्रायल दिन सक्दिनँ, नजाउँ भने म प्रभुलाई मैले भनेँ, म प्रभुकै नामको लागि मात्रै जान्छु, मलाई बोलाएको दिन म जानुपर्छ, तर यो आज ट्रायल चाहिँ क्यान्सल होस्, म चाहिँ ट्रायल चाहिँ दिन सक्दिनँ, प्रभुको खातिर मात्रै जान्छु, मैले त्यस्तै भनेर प्रार्थना गरेँ। अनि प्रार्थना गरेर गएँ। अनि अब 8 बजी 8:30 बजीतिर हिँडेँ। अनि एकछिन बसबाट अनि मेट्रो पुग्छ, अनि मेट्रो चढेर जाँदै थिएँ। मेट्रो चढेर एकदम कस्तो के गर्ने के गर्ने, अब ट्रायल दिन तयार छैन, ट्रायल दिनुबाट गएको छ, प्रभुलाई त भने, अब उसले मलाई के भन्ने हो, एकदम त्यस्तो भयो। अनि मेट्रो पनि चढेँ, मेट्रोबाट जान लागेको, अनि फेरि एउटा फोन आयो, ल्यान्डलाइनबाट फोन आयो। फोन आएपछि अनि के भन्छ मलाई त एउटा लेडिजले बोल्यो। अनि लेडिजले बोलेर अनि त शिव होइन भने, हो भने, ए तँ त ट्रायल दिन जाँदो रहेछस् होइन, हो हो भने। कसले थाहा पाएछ होटेलको त्यस्तो के जिस्काउँछ के त्यहाँ स्टाफहरूले थाहा पायो भने जिस्क्याउने त्यस्तो गरिदिने गर्छ के, कसले थाहा पाएछ फेरि भन्ने लाग्यो। अनि त अब ट्रायल दिन जानु पर्दैन, त अफिसमा आइज भन्छ मलाई, अफिसमा आइज, तेरो त यहाँ कन्ट्याक्ट पेपर रेडी छ, तेरो ट्रायल दिनु पर्दैन, आइज भने। अनि मैले फोन त्यसलाई भने, ए यस्तो जोक नगर्न, आफूलाई त्यस्तो भइरहेछ होइन, यस्तो जोक नगर को भने एउटा त्यो मिश्री एउटा केटी थियो, त्यो चुलबुली चुलबुली थिए, त्यहीले गरेको कि जस्तो पनि लाग्यो, साउन्ड त अलिक डिफ्रेन्ट छ। अनि त्यसो गरेर काटिदिएँ, फोन काटिदिएँ, आफूलाई चिन्ता परिरहेको छ है। अनि त्यसरी फेरि अर्कोचोटि फोन आयो, त्यही नम्बरबाट आयो। अनि उसले त शिव नै होइन भने, हो म शिव हो। अनि त फोन नकाटिकन पहिला कुरा राम्रोसँग सुन अनि मात्रै फोन काट ल भने, हुन्छ भने। त्यहाँबाट उसले के भन्यो मलाई, त चाहिँ अहिले ट्रायल दिन जाँदै रहेछस्, तर त्यो ट्रायल दिन नजा, त यहाँ हेड अफिसमा आइज, तेरो कन्ट्याक्ट पेपर रेडी भइसकेको छ, त तेरो अब तँलाई तेरो जब अफर तँलाई ठिक लाग्यो भने कन्ट्याक्ट पेपर साइन गरेर जा भने भन्यो मलाई। अनि यस्तो कसरी हुनसक्छ भने मैले उसलाई सोधेँ, यस्तो कसरी हुनसक्छ, मलाई त त्यहाँको सेफ हेड सेफले अहिले ट्रायल दिन बोलाएको छ, 10 बजी मलाई उसले बोलाएको छ भनेपछि तपाईँले मलाई यस्तो भन्नुहुन्छ, मैले तपाईँको कुरा पत्याउने कि उसको कुरा पत्याउने, मलाई त यो कुरा विश्वास लागेन भनेर मैले भनेँ। अनि त्यो फोन गर्ने त्यो लेडिज मान्छेले के भन्नुभयो, त पत्या नपत्या तेरो कुरा हो, म चाहिँ तेरो यो जुन कम्पनी तैँले जब गर्दैछस् त्यो कम्पनीको म चाहिँ एचआर डाइरेक्टर हो, मेरो नाम फलानु हो, तँलाई जब गर्नु मन छ आइज मलाई आएर भेट, अनि जब अफरमा साइन गर, होइन भनेदेखि अब मैले के भन्नु, म चाहिँ यही मान्छे हो, पक्का म हो, मैले तँलाई जोक गरेको होइन भन्यो। त्यसपछि म त अचम्म परेँ। अनि अचम्म परेपछि त्यो मेट्रो पनि त्यो मेट्रोबाटै बाहिर झरेँ, झरेर अनि त्यो मलाई जसले ट्रायल बोलाएको थियो उसलाई गरेँ, फोन गरेँ, फोन गरेको जति गरे पनि उठाउँदैन, जति गरे पनि उठाउँदैन। अब के गर्ने हो? अब त्यो भनेको मान्छेले पत्याउनु भन्दा नि पहिला जसले बोला उसलाई फोन गरेँ, जति गरे उठाएन, गर्दा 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 10 मिनट 15 मिनट गरेँ, बल्ल बल्ल उठायो, निन्द्रामा हो, निन्द्रामा यस म्यान भन्छ है। अनि मैले म त फलानु, मलाई तैँले ट्रायलमा बोलाएको होइन भनेको। उसले भन्यो no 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 man भन्यो, एकदम त्यो लट्ठै निन्द्रामा त्यो ऊ दारू खाएको जस्तो त्यस्तो साउन्डमा भन्यो, होइन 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 त पर्दैन, तेरो आज मैले ट्रायल बोलाएँ, सरी सरी सरी, तँलाई मैले हिजो राति भन्नु पर्थ्यो, राति मिटिङ भयो, राति ढिलो मिटिङ भएपछि तँलाई मैले कल गरिनँ, तर वास्तविक कुरा के हो भने राति हिजो हाम्रो मिटिङ भएको थियो, त्यो कम्पनीको मालिकसँग मिटिङ भएको थियो, मलाई अर्जेन्ट स्टाफ चाहिएको छ भनेर मैले भनेँ। अनि कम्पनीको मालिक चाहिँ भोलि त्यो क्यानेडियन हो मालिक होइन, क्यानेडियन कम्पनी थियो। अनि ऊ चाहिँ अब भोलि क्यानाडा जान्छ, फर्केर आउन कति टाइम लाग्छ, म त्यति समय म कुर्न सक्दिनँ, अनि त्यसै कारणले गर्दा उसलाई ट्रायल पनि लिनु पर्दैन, ऊ फाइभ स्टार होटलमा त्यत्रो राम्रो काम गरेको मान्छे हो, उसको जब अफर बनाइदियो। किनभने त्यो जब अफरमा त त्यो उसले साइन गर्नुपर्ने, अनि त्यसपछि ल तैँले साइन गरिदिएर जा भनेर मैले भनेँ, हाम्रो मिटिङबाट त्यसलाई पारित भयो, त्यस कारणले गर्दा तेरो जब अफर ओके भएको छ, तँ जबमा रेडी छस्, तँ गएर साइन गर, यहाँ आउनु पर्दैन, त्यो मान्छेले भन्यो हो। अनि म अचम्मित भएँ। अनि फेरि पनि त्यो अघि फोन आएको मान्छेलाई मैले सोधेँ कहाँ हो त त्यो अफिस भनेर भनेको त मलाई त्यो हेड अफिस थाहा थिएन। अनि त्यो जुन मेट्रो स्टेसन म झरेँ त्यसको अलिकति 2 मिनट मात्रै हिँडेर जाने ठाउँमा रहेछ हो, त्यही स्टेसनमा पुगेको रहेछ म, त्यही स्टेसनमै। अनि ठ्याक्कै म पुगेँ, पुगेर कुरा गरेर पुग्नुभन्दा पहिला अनि फेरि मण्डलीमा त सोध्नु पऱ्यो। अनि हाम्रो ललित दाजु हुनुहुन्थ्यो त्यतिखेर, अनि ललित दाजुलाई सोधेँ मैले, दाजु यस्तो यस्तो भयो, उहाँहरूलाई मैले मण्डलीमा प्रार्थना राखिदिएँ, मैले त यस्तो यस्तो भन्छ के गर्ने, त्यहाँ जब अफरमा साइन गर्न आइज भन्छ भने। अनि उहाँले भाइ तपाईँ स्वतन्त्र हुनुहुन्छ भन्नु, म त स्वतन्त्र छु दाजु, म त यो फ्राइडे छुट्टी हुन्छ यो कम्पनीमा, त्यो कारणले पनि म आएको हो भने। ल तपाईँ स्वतन्त्र हुनु ठिक छ नि त भाइ, हामीले प्रार्थना गरेको, मण्डलीले प्रार्थना गरेको, प्रभुले दिनुभयो, जानु साइन गर्नु भन्नुभयो। अनि मेरो जब डन भयो ल हेर्नुहोस्। अनि यो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ है, यस्तो धेरै मेरो अनुभव छ। अघि मैले त्यहाँ पढेको थियौँ हामीले अयुब 42:5 पदमा आँखाले देखेको छु भनेर। अनि यो अनुभवको आँखा यो यस्तो यस्तो कति कति छ है, समय धेरै गयो। अनि जब म त्यो जबमा गएँ, त्यो जबमा प्रब्लम भयो। कस्तो प्रब्लम भयो भनेदेखि त्यो मान्छे जसले मलाई त्यो ट्रायलमा बोलाएको थियो ऊ पनि क्यानेडियन थियो। अनि क्यानेडियन भर्खरै यङ, त्यही 21-22 वर्षको थियो होला, उनीहरू क्यानेडियन उसलाई ल्यायो, हायर गरायो है, राखेको रहेछ। अनि कस्तो खालको मान्छे रहेछ भने खुट्टाको पैतालादेखि यो आँखा शरीर औँला नङ देखिने भएको चाहिँ जम्मै टाटो टाटो छ। अनि जतिखेर पनि रक्सी खाने रहेछ है, ड्युटीमा पनि जतिखेर पनि उसको उसमै हुने, के अरे गोजीमै हुने, खाएको खाइ गर्ने, यत्तिकै गरेर बोल्छ हो, त्यति गरेर बोल्छ। अनि त्यो मान्छेको समस्या भयो मेरो। अब उनीहरूसँग जस्तो मान्छे त्यस्तै बन्यो भने विदेशतिर सजिलो छ, जस्तो छ उसैसँग त्यस्तै हाउहाउ गर्ने, उहीसँग खाने पिउने हिँड्ने, ल सिगरेट खान जाउँ भन्ने, खाने पिउने गऱ्यो भने त्यस्तै हाउहाउ गऱ्यो भने उनीहरूसँग ठिकै हुन्छ। तर उनीहरूसँग अलिकति गरेन, अब त्यस्तो भएन, अरूलाई त हाई हाई गर्थ्यो, उसले उसलाई उचालिदिन्थ्यो, त यस्तो मान्छे ठुलो मान्छे भनिदिन्थ्यो, अब म त त्यस्तो ड्रामा नगर्ने। अनि त्यो मान्छेसँग प्रब्लम भयो। त्यो मान्छेले त मलाई अब त्यसको मेरो त्यसको भनेको नबुझ्ने कुरा है, के भन्छ के भन्छ त्यस्तो खालको मान्छे, काम पनि केही पनि थाहा नभएको है, तर ऊ धेरै सिनियर पोजिसनमा। अनि अप्ठ्यारो, एकदम अप्ठ्यारो। अब त्यसले लगभग लगभग मलाई जबबाट निकाल्ने अवस्था पुग्यो है। अब यसले अब योसँग काम गर्न नसक्ने भयो। म प्रभुमा प्रार्थना गर्दै थिएँ, प्रभु अब यो धेरै गाह्रो छ, के गर्ने भन्दै त्यस्तो अवस्था थियो। अनि ऊ छुट्टीमा गएको थियो, छुट्टीबाट कम्पनी बोलाउँदै बोलाएन छ है, त्यो त आउटै भयो, त्यो त ढुक्कै भयो। अनि त्यस्तो गरी फेरि मैले काम गर्न थालेँ है। अनि त्यो मान्छे आएन, मलाई आनन्द भयो। अनि त्यो बखतमा चाहिँ म त्यो रुमबाट ड्युटी जाने बेला चाहिँ वचन सुनेर जान्थेँ, 1 घन्टाभन्दा बढी त्यस्तै 1 घन्टा त्यस्तो लाग्थ्यो। अनि वचन सुन्दै सुन्दै जान्थेँ। अनि त्यो मोबाइलमा जहिले त्यो प्ले गरे पनि के अरे जता जे बजाए पनि कता कताबाट एउटा वचन आउँथ्यो प्रायः, हाम्रो छेउडर भाइजीको वचन रहेछ। अनि त्यो वचन आउँथ्यो। अनि त्यो वचनमा एउटा कुरा मलाई याद चाहिँ के थियो भने उहाँले भन्नुभएको थियो त्यो वचनमा, एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले आएर मलाई प्रार्थना गरिदिनु अङ्कल भनेर भन्नुभयो। अनि प्रार्थना चाहिँ के गर्नुभयो, के राखेको थियो भनेर भन्नुहुन्छ भने, मलाई मेरो एउटा सिनियर छ, त्यो सिनियरले चाहिँ मलाई एकदम सताउँछ, यस्तो छ, प्रार्थना गरिदिनु न भनेर बहिनीले भन्यो। अनि तिमी चिन्ता नगर भनेर प्रार्थना गरिदिएँ। केही समयपछि आएर त्यो बहिनीले के भनिरह्यो भने, त्यो अहिले त म त त्यो जसले मलाई सताउँथ्यो त्यो मान्छेभन्दा म सिनियर भएँ, उसले पो आएर मलाई छुट्टी दिनु देऊ न, यस्तो पऱ्यो उस्तो पऱ्यो समस्या पऱ्यो भनेर भन्छ, यस्तो भयो भनेर। अनि यो के अरे व्यवस्थामा छैन, तँलाई म शिर बनाउँछु पुच्छर होइन, त तल होइन माथि रहनेछस् है। अहिले वचन नहेरौँ, ढिलो हुन्छ होला। त्यो वचन प्रभुको दासले बताउनु भएको। अनि मलाई सुन्दा नि अचम्म अचम्म लाग्छ नि हो, यति छिटो कसरी भयो होला र, कसरी भयो होला र जस्तो मनमा लाग्थ्यो। अनि त्यतिखेर मैले अनुभव गरेँ, आफैलाई अनुभव गरेँ, त्यो मान्छे आउट भयो, आफै इन्चार्ज है। त्यसपछि त्यो मभन्दा सिनियर त्यो कम्पनीमा ल्याउँदै ल्याएन। अनि मलाई त्यही ड्युटी माग्नु पर्थ्यो त्यो सेवा जानको लागि, लौ न मलाई छुट्टी मिलाइदिए, छुट्टीको दिन ड्युटी पर्थ्यो, चिन्ता हुन्थ्यो। पछि आफै ड्युटी रोस्टर बनाउने भएँ म, सबैको मेरो डिपार्टको जति ड्युटी रोस्टर बनाउनु भएँ। अनि त्यो वचन पनि मलाई सधैँ मनमा लागेको थियो, कसरी भयो होला त्यो बहिनीको है, यति छिटो कसरी होला, आफ्नै जीवनमा भयो त्यो वचनमा। त्यो वचनले पनि मैले त्यो सोचिरहेको खोजिरहेको कुरा त्यस्तो भयो। फेरि काम गर्दै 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 अगाडि बढेको। अनि म चाहिँ किचनको इन्चार्ज थिएँ भने बाहिरको चाहिँ एउटा यो ब्रिटिस एउटा रेबिका भन्ने थिइन्, मभन्दा अलिकति यङ, अनि तिनी थिइन्। अनि तिनले पनि त्यस्तै मलाई च्यालेन्ज गर्न थालिन् है। अब उनले चाहिँ भन्छ, त ड्रामा गर्न ड्रामा गर, तेरो स्टाफलाई करा चिच्या उफ्री ए नाटक गर्नुपर्छ, नाटक गर नाटक गर भन्छ। मैले भने म त नाटक गर्दिनँ, म त यस्तो विश्वासी हो, म त यस्तो नाटक गर्दिनँ, जे हो म त त्यही रियल मात्रै गर्छु भनेको। उसले मसँग अनि टक्क त्यो ब्रिटिसहरूले यस्तो इगो लिँदो रहेछ, यस्तो इगो लिँदो रहेछ। अनि मलाई इगो, उनीहरूलाई त एकदम मान्छेको दर्जा नै हामी हायर क्लासको भन्ने जस्तो गर्दो रहेछ ब्रिटिसले। अनि उसले मलाई एकदम उ गर्न थाल्यो, अब यसलाई कसरी आउट गर्ने जस्तो। अनि मैले उहाँलाई भने म ड्रामा गर्दिनँ। अनि त्यसपछि उनले के भने सबैले काम त तैँले पनि गरेको छ, तँभन्दा जुनियरले पनि काम त तैँले जस्तै गर्छ, तँलाई एक्स्ट्रा पैसा दिएको चाहिँ किन स्यालेरी भन्दा त्यो ड्रामाको लागि, ड्रामा गर्दा तेरो के काम, टक्कर पर्न थाल्यो। टक्कर पर्न थालेपछि तिनले पनि मलाई निकाल्नको लागि निकै कोसिस गर्न थालिन्, तिनी ब्रिटिस। अनि अर्को हाम्रो त्यो सबै कम्पनीको हेर्ने चाहिँ जिएम चाहिँ यता यो क्यानेडियन थियो। त्यो जिएम आउने, मलाई यस्तो आँखा तनी परैबाट हो नजिक गुड मर्निङ आफ्टरनुन भने नसुने जस्तो हिँड्न थाल्यो। जिएम आउँछ कहिलेकाहीँ हो, हप्तामा एक दुई दिन यस्तो आउँछ, नजिक आउँछ। उसले त मसँग आएर कुरा गर्नुपर्ने, अब त्यो डिपार्टमेन्टमा के छ कसो भने नहेर्ने, परैबाट यस्तो आँखा तरी जाने ल भा। अनि त्यो रेबिकाले पनि है त्यो दुइटैले त्यस्तो गरे मलाई। अनि त्यस्तो गरेपछि अब मैले जब गर्न सक्ने भएँ। अब त धेरै गाह्रो पऱ्यो, त्यो उहाँले निकाल्न मलाई खुबै कोसिस गरिन्। खुबै कोसिस गरेपछि अनि मैले प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि आउनुहोस् त यहाँ तिमोथी पहिलोमा कि दोस्रोमा रहेछ के अरे, यहाँ यस्तो लेखेको रहेछ, 3:8 र 9 पद पढ्नुहोस् त।
यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्छ।
दोस्रोको भने मैले 3:8 र 9।
अब जसरी यान्नेस र याब्रेसले मोशाको विरोध गरे, उसरी नै तिनीहरूले पनि सत्यको विरोध गर्छन्। ती बुद्धिभ्रष्ट भएका र विश्वासको सम्बन्धमा रद्द भएका मानिसहरू हुन्, तर तिनीहरू अझै अघि बढ्ने छैनन्, किनकि तिनीहरूको मूर्खता सबै मानिसहरू कहाँ प्रकट हुनेछ, जसरी उनीहरूको पनि प्रकट भएको थियो।
यहाँनिर अनि प्रभुको वचन यो मैले पाएँ। प्रभुले एकदम बात गर्नुभयो। अनि दुईटाको नाम पनि आयो, दुइटैले मलाई त्यस्तो गरेको छ। अनि अब तिनीहरू अगाडि बढ्दैनन्, तिनको मूर्खता प्रकट हुन्छ। अनि म आनन्दसँग काम गर्न थालेँ। काम गर्दै गर्दाखेरिमा अनि अप्ठ्यारो त छ, तैपनि एक महिना जति अथवा कति त्योभन्दा अलि अझै कम्ती होला समयपछि हाम्रो अर्को आउटलेटमा चाहिँ त्यहाँको त्यो रेस्टुरेन्टको म्यानेजर इटालियन हुनुहुन्थ्यो, उहाँ चाहिँ जानु परेछ अब अकस्मात इटाली। अनि त्यहाँ त ऊ भएन, इन्चार्ज भएन। अनि त्यो मलाई त्यस्तो गर्ने त्यो ब्रिटिस त्यो रेबिका चाहिँ अब केही समयको लागि उहाँ जाने भनेर उता जानुभयो। उहाँ केही समयको लागि यताको स्टाफ उता, उताको स्टाफ यता जान्थ्यो, जानुभयो। अनि मलाई आनन्द भयो, नआउन्जेल आनन्द भयो है। अनि आरामले अनि काम गर्न पाएँ, भइरहेको थियो। लगभग 1.5 महिना 2 महिनापछि फेरि एक दिन उहाँ आउनुभयो होइन। उहाँ आएर सबैलाई, उहाँ त एकदम नाटक गर्ने, ए let's guys come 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 भनेर आएर चिच्याउन थाल्यो ढोकाबाट, सब कम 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 भन्छ, कम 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 ब्रिफिङ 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 गऱ्यो है। अनि सबैलाई बोलायो, अनि हामी सबैजना बोलायौँ, म पनि बिस्तारै गएँ, मलाई पनि आइज भन्यो, बोलायो गएँ। अनि त्यसपछि त उसले त के भन्छ त्यहाँ बसेपछि, मैले चाहिँ अब तिमीहरूलाई अब सँगै काम गरेँ, अब म छुटेर जानुपर्छ, मैले एउटा ठुलो कम्पनीमा जब पाएँ, त्यही भएर म तिमीहरूलाई भन्न आएको भन्यो।
ए ल ल सबैले कङ्ग्रेचुलेसन भन्ने पठाइदियो। 2-3 दिनपछि थाहा पाउँदा त उसलाई त फायर गर्दैछ है, निकाल्दैछ कम्पनीले, निकाल्दैछ। त्यसकै 2-4 दिनपछि फेरि त्यो उसलाई पनि जिएमलाई पनि निकालिदियो। मैले केही पनि भन्नु पनि परेन, केही पनि गर्नु परेन होइन, उहाँलाई मैले निकाल्दै पनि भनेको थिइनँ। तर प्रभुको वचन मैले पाएको थिएँ। प्रभुको वचन पाएपछि अनि यस प्रकारले प्रभुले सहायता गर्नुभयो, पुर्याउनु भयो। म जब गर्दै गएँ। अनि फेरि पछि अब त्यो कम्पनी चाहिँ सेल गरिदियो है। सेल गरिदिएर अर्को अब कम्पनी सेल गर्ने भन्न थाल्यो। कम्पनी सेल गरेर अर्को मान्छेलाई किन्ने भन्न थाल्यो। अर्को मान्छेलाई अब बेचेपछि अब फेरि अब मेरो माथिको पोजिसन त छ, अब त्यो माथिको पोजिसन कस्तो आउने फेरि हो, मलाई चिन्ता भएर म प्रार्थना गर्थेँ, प्रभु अब कस्तो मान्छे आउने हो, फेरि पहिलाको जस्तै ड्रामा गरेर अप्ठ्यारो हुन्छ भनेर मैले प्रार्थना गर्थेँ। अनि नयाँ कम्पनी किन्यो, इटालीको एकजना एकदम सिनियर मान्छे, तर कस्तो मान्छेले किन्यो, ऊ किचनकै सेफ, एकदम सिनियर सेफ मान्छे रहेछ, उहाँले किन्यो है। उहाँ मालिक भएर आएपछि फेरि किचन मलाई नै जिम्मा दियो। ल सेफ भएपछि सेफको काम उसले बाहिरबाट बसेर गर्छ, किचनको सबै तैँले म्यानेज गर। फेरि मैले आफैले म्यानेज गरेँ, रोस्टरहरू आफै बनाउने। यस्तो यस्तो प्रकारले प्रभुले सहायता गर्नुभयो। अरू धेरै कुराहरू, धेरै कुरामा सहायता गर्नुभयो। तर त्यहाँबाट मैले छोडेर आउने भएँ। छोडेर आउने बेला त्यो बुढासँग नि अलिकति बुढाले अलिक बेमानी गर्न लाग्यो मलाई होइन, बेमानी गर्न लाग्यो। अनि जब छोड्ने बेलामा त्यो पहिलाको त्यो ग्रेच्युटीहरू आउँछ, त्यो ग्रेच्युटीहरू दिने बेला उहाँले मलाई के भन्यो भने, पुरानो कम्पनीसँग लिए भन्छ, पुरानो कम्पनी छ भने पुरानो कम्पनीले त उसँग तँलाई दिनुभन्दा पहिलाको हामीले दिने, त्योभन्दा पछि उसले दिन्छ त्यो छुट्टीको पैसाहरू भन्छ। त्यो बुढोले मलाई एकदम ल्याङल्याङ बनाएर छोड्ने, फेरि नछोड्ने बेला भनेपछि कम्पनीमा एकदम राम्रो गर्छ, छोड्ने भने त्यसलाई अस्तै नगर्ने। मैले 2-3 कम्पनीले त्यस्तो अनुभव गरेँ है। अब छोडेर जान्छ भने त्यसलाई मान्छे नगर्ने, त हुन्जेल त काम लिनुपर्ने चाहिँ एकदमै हाय गर्ने। अनि मलाई त्यो बुढाले पनि एकदम अनि कस्तो त्यो ऊ नै नदिने क्या, त्यो दिनु पनि पैसा पनि नदिने। अनि मलाई पनि भित्रभित्र रिस उठ्यो, ओहो यो बुढाले मलाई साह्रो हैरान गर्यो, म के गरौँ त प्रभु भनेर एक दिन चाहिँ दिनभरि मैले प्रार्थना गरेँ प्रभुलाई। छुट्टी थियो होइन, अब त्यो काम छोडिसकेको थियो, अनि एकदम प्रार्थना गरेँ म अब यसलाई अब प्रभुलाई त सोध्नु पऱ्यो, अनुमति पनि माग्नु पऱ्यो होइन। अब म चाहिँ यो श्रममा गएर त्यहाँ एउटा ऊ दिनु पऱ्यो, उजुरी दिनु पऱ्यो भनेर मैले चाहिँ त्यस्तो गरेँ क्या, प्रार्थना गरेँ। र प्रभुले मलाई ए अँ यहाँ रहेछ ल, 49को 23 पद पढ्नुहोस् त ल, यसैया।
अनि राजाहरू तेरा सुसार गर्ने पिताहरू र तिनीहरूका रानीहरू तेरा धाई आमाहरू हुनेछन्। भुइँसम्म आफ्नो अनुहार झुकाएर तिनीहरूले तँलाई दण्डवत गर्नेछन् र तेरा पाउहरूको धुलो चाट्नेछन्। तब मैले परमप्रभु म नै हुँ भनी जान्नेछस्, किनकि मेरो बाटो हेर्नेहरू शर्ममा पर्ने छैनन्।
यो वचन पाएँ। यो वचन पाएपछि मैले परमेश्वरलाई धन्यवाद दिएँ। अनि मेरो मनबाट त्यो भएको चिन्ता पनि हटिहाल्यो होइन, चिन्ता हट्यो। अनि म आनन्दित भएँ, ल अब मैले नगर्नुपर्ने रहेछ हो, कहाँ उजुरी गर्नु हुँदै हुँदैन, प्रभुसँग पश्चाताप मागेँ है, मैले कस्तो गलत सोचेछु भने। अनि त्यसपछि यो वचन पाएपछि मैले फोन गरेँ। फोन गरेको अनि सन्डे त्यो फ्राइडेतिर थियो क्या हो, अनि सन्डे कहिले आइज न त 3 बजीतिर आइज न भन्यो हो, 3 बजीतिर आइज हुन्छ भनेर एकदम अर्कै अलिकति बोली बोल्यो, ल ठिकै छ भने। अनि मैले राखेँ। अनि उसले बोलाएको बेलामा 3 बजीतिर गएँ। त्यो दिन 3 बजीतिर गएँ। अब के लफडा गर्ने हो, त्यस्तो ल्याङल्याङ बनाएर कुरा पनि नगर्ने, फोन पनि काटिदिने, उसको म्यानेजरसँग कुरा गरेर पनि त्यो म्यानेजरले पनि कुरा नगर्ने, एउटा नयाँ म्यानेजर आएको थियो फिलिप भने त्यसले पनि कुरा नगर्ने, मलाई यस्तो हैरान बनाएको थियो, पासपोर्ट पनि लिनुपर्ने थियो अनि हैरान बनाएको थियो। अब आज के गर्छ फेरि भनेर है गएँ। गएपछि अनि मैले उहाँ कहाँ हुनुहुन्छ भनेर सोधेँ, ऊ पर उताको हुनुहुन्छ भनेर बोलाइदिएँ एकजनाले। गएँ। गएपछि त होइन उसले त मलाई त्यस्तो गर्यो, यस्तो गर्यो, गुड आफ्टरनुन शिव भने यस्तो गर्यो, अनि सरी भन्यो, अनि मेरो सबै दिनुपर्ने पनि ल्याएर दियो उहाँले, अनि तँलाई केही पऱ्यो भने मलाई भन है, त्यस्तै गरी निहुरेर हो, सरी ल मैले तँसँग काम गर्न पाएँ, मेरो कम्पनीमा तैँले काम गरिस्, हाम्रो यस्तो भयो भने त्यस्तो पहिला त्यस्तो परेर म उजुरी गर्न जान्छु भनेको मान्छे, मेरो मनमा त्यस्तो आएको मान्छे हो, उहाँले त्यस्तो भन्यो। अनि परमेश्वरको वचन, परमेश्वरले बात गर्नुहुन्छ, परमेश्वरले भनेको प्रतिज्ञाहरू यस्तो पुरा गर्नुहुन्छ, म त यति साह्रो छक्क परेँ। अनि मैले उसलाई फेरि इमेलमा मैले ल thank you sir भनेर त्यहाँबाट लेखेर इमेलमा नि लेखिदिएँ। अनि उसले मलाई त्यो इमेलमा यति लामो इमेल लेख्यो, मलाई एकदम खुसी लागेको छ, मलाई गर्व छ म त जस्तो मान्छेसँग काम गर्न पाएँ, ल thank you, अनि त फेरि पनि कुनै दिन मेरो कम्पनी आउँछ मलाई भन, मलाई कन्ट्याक्ट गर है भनेर यस्तो राम्रो लेटरहरू बेस्ट विसेस लेखेर हो, अनि त्यो लेटर दिएर सबैतिर गरिदियो। अनि यो यस्तो प्रभुले यो वचनहरू पनि यसरी पुरा गर्नुभयो। यस्तै प्रकारले त्यो आउने बेलामा फेरि अब कस्तो पऱ्यो भने अब रिजाइन दिएर बसेको थियो, तर उसलाई मैले भनेको थियो केही समय चाहिँ क्यान्सल नगरिदिनु ल भनेर मैले भनेको थियो। हुन्छ हुन्छ भनेको थियो, तर क्यान्सल गरिदिएछ। हो, क्यान्सल गरेको कुरा नि बताएन। क्यान्सल गरेको निकै समय भइसकेको रहेछ। क्यान्सल गरेको 30 दिन मात्रै बस्न पाउँछ, 30 दिनपछि कि भिसा अर्कै चेन्ज गरिसकेको हुनुपर्छ कि आउट हुनुपर्छ होइन। अनि मेरो त 6 तारिकसम्म मात्रै डेट रहेछ, त्यो सिद्धिसकेछ है, त्यो 30 दिन सकिन लागेको रहेछ। अनि 4 तारिकको दिन मैले फोन गरेको त तेरो अस्ति नै क्यान्सल भइसकेको छ। याचारलाई मैले कल गरेको त मलाई त भनेको थिएन, एकचोटि सोध्नु पऱ्यो के पो गर्यो कि भनेर सोधेको त तेरो त क्यान्सल भइसक्यो। 4 तारिकको दिन त मेरो त 6 तारिक मात्रै डेट रहेछ है। अनि अब के गर्ने त? अनि सबैले मलाई त्यो म जान्छु भन्दाखेरि नेपाल जान्छु भन्दा कसैले पनि पत्याएको थिएन मण्डलीमा सबैले। अनि कति दाजुहरूले त तँलाई भिसाको प्रब्लम छ नि, मेरो कम्पनीबाट लगाइदिन्छु, तँ नजा, तँ बस, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर ती भन्दै हुनुहुन्थ्यो। तर मैले वचन पाएको थिएँ मैले आउनको लागि। अनि त्यसपछि म अब छोडिदिन्छु जब, म जान्छु, अब प्रभुकै सेवा गर्छु। मैले अब पहिलेदेखि प्रार्थना गरेको थिएँ फर्केर आउनको लागि। म छुट्टीमा आउँदाखेरि एकचोटि यो खास कुन दिनबाट मलाई त्यस्तो भने यता यो सोलु तिङ्लामा बेतेलमा सेवा भएको रहेछ। अनि त्यो सेवामा मैले पनि जान पाएको थिएँ। अनि सेवामा जाँदाखेरिमा कति सालतिर हो, 16तिर हो कि 17मा हो कि है। अनि त्यो सेवामा चाहिँ सेवा एकदम आशिषित भएको अनुभव मैले गरेँ। सेवा सकियो। अनि अन्तिममा प्रभुको दासले प्रार्थना गर्नुभयो। अनि उहाँले यति साह्रो रुँदै रुँदै प्रार्थना गर्नुभयो। अनि उहाँले त्यो अन्तिम दिनको त्यो सेवाको उसमा प्रभुको सेवा गर्नको लागि तयार हो, प्रभुको सेवा गर्नुपर्छ, फुल टाइम भएर प्रभुको सेवा गर, हो, यस्तो धेरै वचनहरू। त्यो वचनहरूले मलाई मेरो हृदयमा यति छोयो। अनि त्यसपछि अन्तिममा प्रार्थना गर्नु अघि उहाँले भन्नुभयो है, लु तपाईँहरू कसले प्रभुको सेवा गर्नुहुन्छ, कसैले गर्नुहुन्छ, हात उठाउनुहोस् भन्नुभयो। अनि मैले पनि मनमनमा चाहिँ भने, प्रभु म तपाईँको सेवा गर्छु, तर मैले त्यस्तो वचन पनि पाएको छैन, मैले हात पनि उठाउन सक्दिनँ, मेरो कति व्यवहारिक कुरा पनि छ, त्यस्तो मैले वचन पाएको छैन। मेरो मनमनले चाहिँ मैले त्यो थिएर हात उठाएँ, मनको हात उठाएँ, तर साँच्चै देखि हात मैले उठाउन सकिनँ। र प्रभुलाई पनि मैले त्यही भने, म हात उठाउनु योग्य पनि छैन, मैले त्यस्तो बोलावट पनि पाएको छैन होइन। अनि त्यस्तै प्रकारले मैले भनेँ। त्यो दिनदेखि मलाई यति साह्रो यति साह्रो जलन थियो। अनि प्रभुसँग वचन मागेको मागे जान्छु भन्ने, काम अब नगर्ने, प्रभुको सेवा गर्छु भन्ने, त्यस्तो खालले मलाई एकदम गरिरहेको थियो। अनि त्यस्तै गर्दा गर्दै अब त्यहाँ पनि अब छोडेर यता आउँछु भनेर अब धेरै छ त्यो वचनहरू मैले पाएको होइन। यो पहिला मैले गिन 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 प्रभुलाई कराइरहन्थेँ। अनि त्यो वचन चाहिँ त्यो राजामा छ नि होइन, 7 हो कि 6को 7 हो कि 7को कतिमा, त्यहाँ चाहिँ के भनेको छ भने त्यहाँ चाहिँ त्यो भवन बनाइयो। त्यो भवन बनाउँदाखेरिमा कुनै पनि आवाज आएन। त्यहाँ ठुला ठुला ढुङ्गाद्वारा भवन बनाइयो, तर त्यो भवन बनाउँदा त्यहाँ कुनै मार्तलको कुनै औजारको आवाज आएन भनेर रहेछ। अनि त्यो वचनद्वारा प्रभुले मलाई बोल्नुभएको थियो, पहिला पहिला म छोडेर जान्छु भन्दा के त तयारी छस्? त्यो त तयारीको कुरा छ, तयार भएको ढुङ्गाले बनायो भनेको छ त्यहाँ। अनि त तयारी छस् त सबै कुरा त रेडी छस् भनेर प्रभुले त्यसरी वार्निङ दिएर राख्नुभएको थियो। पछि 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 चाहिँ वचनहरू स्वतन्त्रता हुँदै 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 गयो, हुँदै हुँदै गयो। यता स्केलमा कतिमा अहिले मैले बिर्सेँ, 17 अध्यायको कतिमा छ के अरे, त्यो वचनले चाहिँ मलाई एकदम गर्यो। त्यहाँ चाहिँ के भनेको छ भने तैँले बाचा गरेको थिइस् तर तैँले पूजा पुरा गरिनस् भन्ने त्यहाँ वचन छ, सायद 17मै हो कि है, त्यो पल्टायो भने भेटेला, नभए त्यही भनेको छ, तैँले बाचा गरेको थिइस् तर तैँले त्यो बाचा पुरा गरिनस्। त्यो हेरौँ न है, 17 हो कि, अहिले मैले त बिर्सेँ चाहिँ स्केलमा त्यहाँ अरू अरू पनि कुरा छ। अनि मैले त्यतिखेर अब फर्किनु बेलामा पाएको भएर अब याद गर्नै पर्ने जस्तो भयो। 17को 18मा रहेछ, पढ्नुहोस् त।
किनकि त्यो बाचा तोडेर उसले कसमलाई तुच्छ ठानेको छ। अनि हेर, उसले वचन दिएको थियो, तापनि उसले यी सबै कामहरू गरेको छ, यसैले ऊ उम्कने छैन।
यहाँनिर मैले धेरै याद गरिनँ, तर एउटा कुरा क्या गरेँ, तैँले बाचा त गरेको थिइस् प्रभुको सेवा गर्छु भनेर, तर त अब के उसमै बसिरहन्छस् त, प्रभुको वचनले धेरै घोचेको कारणले गर्दा। अनि हेर्दै जाँदा यो अर्को चाहिँ यो यहाँ धेरै छ तर एउटा मात्रै पढौँ, यो 22 होला, पढ्नुहोस् त।
प्रभु यहोवा यसो भन्नुहुन्छ, अनि म चाहिँ त्यस अग्लो देवदारको टुप्पाबाट एउटा लिएर उसलाई बसाल्नेछु। म त्यसका कलिला मुनाहरूको शिरबाट एउटा कोमल मुना चुड्नेछु र उसलाई म आफैले एउटा अग्लो र उच्च पहाडमाथि रोप्नेछु।
यो दुईवटा वचनले चाहिँ होइन अब म जान्छु भनेर म कन्फर्म भएँ। अनि मैले त्यसरी रिजाइन दिएर म तयारी हुँदै थिएँ। तर मेरो घटना चाहिँ कस्तो घट्यो भने अब त्यो रिजाइन दिएपछि म जान्छु भन्दा पनि मण्डलीबाट कसैले पनि विश्वास गरेको छैन, दाजुहरू सबैले कसैले विश्वास गरेन, यो गए पनि आउँछ अथवा नजा यस्तो यस्तो भन्नुहुन्थ्यो। एउटा दाजुको त कम्पनी पनि छ, अनि त्यो दाजुले त मलाई यति बोलाएर भन्नुभयो, भाइ तँलाई त्यो कम्पनी केही समस्या पऱ्यो होला, विदेशमा समस्या हुन्छ, तैँले केही समस्या भएर छोडेको भने मेरो कम्पनीमा म तँलाई भिसा लाएर राखिदिन्छु, त आफ्नो काम खोजेर गर, त यस्तो क्वालिफाइड जब गर्ने मान्छे त नजा भनेर भन्नुभयो। होइन दाजु, म एकदम स्वतन्त्र भएर हो अनि भने। अनि त्यस्तो प्रकारले म आउँछु भनेर रेडी भएँ। तर भिसाको कारणले गर्दा कस्तो समस्या पऱ्यो भने अब 4 तारिक भइसकेछ, 6 तारिक 2 दिन मात्रै बाँकी छ, अनि अब जानुपर्ने, अनि टिकट हेरेको टिकटै पाउँदैन हो, दसैँको टाइम थियो, टिकटै पाउँदैन, अब के गर्ने, ओहो। अनि सबैले कन्फ्युज बनायो होइन। अनि फेरि मैले भने हाम्रो ब्रदर नवराज परिवार दुई हाम्रो परिवार सँगै एकै ठाउँ बस्ने, अनि त्यो सिस्टर पर्मिला त झन् पहिलेदेखि फकाएको फकाइ थियो, उहाँले भन्ताले देख्नुभयो यो प्रभुले तपाईँलाई राख्न चाहेको, तपाईँ आजै गएर एप्लाई गर्नु त 2 दिनमा भिजिट भिसा आउँछ, भिजिट लगाइदिइहाल्नुहोस्, त्यसपछि गएर जब खोजेर बस्नु, प्रभुले नजानु भन्नुभएको भन्यो है। उहाँले त्यस्तो भन्छ, अरूले पनि त्यसो भन्छ, मलाई त एकदम अन्यल कन्फ्युज जस्तो बनाए। अनि मैले एकदम गहिरो तरिकाले प्रार्थना गरेँ। अनि म प्रार्थना गरेपछि फेरि त्यो बेलामा अहिले मेरो त्यस्तो जीवन छैन, त्यो बेलामा म प्रार्थना गर्न बिहान बसेँ भने बेलुकै हुन्थ्यो, कहिले त रातै पर्थ्यो है, त्यो दिनभरि बितेको नि थाहै हुँदैन थियो। प्रार्थना गर्दै प्रभुसँग पक्का नभएसम्म, प्रभु नबोलेसम्म म छोड्दैन थिएँ। यस्तो गहिरो तरिकाको प्रभुसँग सम्बन्ध थियो। यो यशैया 30 अध्याय ल आउनुहोस् त, म फर्किने बेला यो वचन मलाई देखाउनु भएको थियो प्रभुले, एकदम बात गर्नुभएको थियो। 30को 19 पछि मेरो त्यो सालको प्रतिज्ञा हो है, त्यो म आएको 2019मा, 19 सालको मेरो यो 30को 19 पछि मेरो प्रतिज्ञा हो। प्रभुका जो दासहरूले त्यहाँ के भन्नु, तपाईँको यति राम्रो प्रतिज्ञा छ त, तपाईँको त प्रार्थना तत्काल सुन्छु भन्नुभएको छ त प्रभुले, तपाईँ यहाँ जब खोजेर गर्नु न भनेर मलाई भन्ने हुनुहुन्थ्यो। अनि यो वचन पढ्दा पढ्दै 20 पढ्नुहोस् त ल।
अनि प्रभुले तिमीहरूलाई विपत्तिको रोटी र कष्टको पानी दिनुभए तापनि तिम्रा शिक्षकहरू फेरि कहिले कुनातिर हट्ने छैनन्, तर तिम्रा आँखाहरूले तिम्रा शिक्षकहरूलाई देख्नेछन्।
प्रभुले यो मसँग राम्रोसँग बात गर्नुभएको थियो, तँ जाँदैछस्, यत्रो जबहरू गरेको मान्छे, त्यहाँ हाम्रो दुबईमा हामी त परिवारै बस्थ्यौँ, राम्रो थियो पोजिसन, स्यालेरी सबै राम्रो थियो। अनि प्रभुले यो वचनद्वारा मलाई देख्नु त सबै कुरा अहिले त छ, भोलि समस्या पर्दा त सक्छस्, उहाँले यो मलाई देखाउनु भएको थियो। अनि प्रभुले तिमीहरूलाई विपत्तिको रोटी र कष्टको पानी दिनुभए तापनि भनेर, अनि यो विपत्तिको रोटी र कष्टको पानी खानुपर्छ भनेर मलाई पहिल्यै त्यहाँ थाहा थियो। अनि यहाँ आएपछि पनि धेरै कुराहरू सङ्घर्षहरू भए, धेरै कुरा उतार चढाव भए। अनि मलाई योमा चाहिँ के अनुभव भयो भने हामी 10 कक्षा पढ्दैछौँ, 11मा जानको लागि परीक्षाहरू दिनैपर्छ, परीक्षा पास हुनैपर्छ। परीक्षा पास भयो भने 11मा जाँदैन, 10 पढेको 10मै हुन्छ है। हाम्रो जीवनमा यस्ता परीक्षाहरू आउँछ, यो परीक्षाहरूमा हामी डरायौँ भने हाम्रो जीवनमा माथितिर जान सक्दैनौँ। त्यस कारणले गर्दाखेरिमा यी परीक्षा परिस्थिति के पनि होइन, त्यस्तो यताउति केही पनि थिएन कि त्यतिखेर जीवन चाहिँ, तर अहिले मेरो त्यस्तो छैन। अनि त्यसपछि प्रभुले बात गर्नुभएको यो प्रस्थान 14 अध्याय 13 र 14 पढ्नुहोस् त, ए 12 रहेछ, 12 र 13
के मिश्रमा हामीले तपाईँलाई यही कुरा भनेनौँ र हामीलाई छोडिदिनुहोस् र हामी मिश्रीहरूकै सेवा गर्नेछौँ, किनकि यस उजाड स्थानमा मर्नुभन्दा त मिश्रीहरूकै सेवा गर्नु हाम्रा निम्ति असल हुने थियो।
हो, यति नै भन्छ है। यहाँ चाहिँ के भनेको रहेछ भने यहाँ के मिश्रमा हामीले तपाईँलाई यही कुरा भनेनौँ र हामीलाई छोडिदिनुहोस् र हामी मिश्रीहरूकै सेवा गर्नेछौँ। अनि यो वचनद्वारा प्रभुले गहिरो त ए त फेरि यही मिश्रीहरूकै सेवा गर्छस्, त्यहाँ मुसालाई भन्दैछ नि, हामी उहीँ बस्थ्यौँ, उहीँ मर्थ्यौँ, उहीँ कस्ता मिठो मिठो खाँदै थियौँ, यहाँ यस्ता मिठोहरू छ, तपाईँले किन ल्याउने उजाड स्थानमा दुःखको रोटी खानलाई भनेर कराउँदैछन् नि। अनि त्यसपछि प्रभुले यही बात, ए त पनि फेरि अब फेरि यही कुरा गर्छस्, फेरि यही मिश्रीहरूकै सेवा गर्छस्, प्रभुले त्यसो भन्नुभयो। अनि कानसँग त होइन प्रभु, अब पक्का भयो, अब म जान्छु भने। अनि टिकट खोजेँ, टिकट पाएन, बल्ल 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 टिकट, अनि 12 तारिक अनि म फर्केँ। अनि त्यो पनि संजोग मिलेछ, म 12 तारिकबाटै जब सुरु गरेको, 12 तारिक नै ठ्याक्कै 7 वर्ष भएको रहेछ। अनि त्यो एयरपोर्टमा जाँदाखेरि अघि मैले प्रभुको दासहरूलाई बताउन सकेको कारण त्यो पनि कस्तो संजोग भएको होला, 7 वर्ष ठ्याक्कै म जान त 23 तारिकमा गएको, तर 23 तारिकबाट जब खोज्दै 12 तारिकको दिन मैले जब स्टार्ट गरेको, त्यही 12 तारिकको दिन 7 वर्ष ठ्याक्कै पुगेको दिन यस प्रकारले म फर्केर आएको रहेछ।
अनि यस्तो प्रकारले प्रभुले बात गर्दै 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 ल्याउनु भयो, डोर्याउनु भयो। अनि नेपालमा आएपछि कोरोनाहरू भयो, के के भयो, जानी नजानी सेवाहरू गर्दैछौँ। अनि यहाँ नबिल भाइ चाहिँ आउनुभयो। नबिल भाइ चाहिँ आउँदाखेरिमा मलाई कस्तो लाग्यो भने त्यत्रो प्रभुको दास त्यहाँ आउनुभएको छ भनेदेखि लो आज चाहिँ जानु पऱ्यो, कनान जानु पऱ्यो। कसैलाई भन्ने उहाँ नभनिकन यहाँ आएँ, आज चाहिँ कनान जान्छु, त्यत्रो प्रभुको दासको सेवा त पाउँदैन। अनि त्यही दिनबाट मैले स्टार्ट गरेको यहाँ। त्यो बाबुले प्रभु पाउनु जस्तो चाहिँ थिएन, बहुतै कठोर थियो, अर्कै खालको मान्छे थियो। प्रभुले दया गर्नुभयो, उसले कति ठाउँ मैले सेवा लगेँ, तर यहीँ कनानमा आएर घोडा टेक्यो है। प्रभुको समय आउँदो रहेछ, घोडा टेक्यो। त्यति मात्रै होइन, विदेशमा अनेक हन्डा ठक्कर भयो। प्रभुका छोराछोरी लोकहरू विश्वभरिबाट प्रार्थना गरिदिनु भयो। अहिले सेवा जान्न भन्दा पनि सेवा आउँछ, सेवाको तिर्सना गर्छ है। प्रभुले यति धेरै उ गर्नुभएको छ। त्यसै कारणले गर्दा हुन्छ। अरू बताउनु कुरा कति थियो, मैले धेरै समय लिएँ, यसको लागि पनि क्षमा चाहन्छु। जीवन छँदैमा बुवा आमा घर परिवार सबैले उद्धार मुक्ति पाउन सक्नु भएको होस्। अनि तपाईँहरूको अगाडि म एकदमै क्षमा माग्छु। अझ जति पनि मैले यस्तो सेवा गरेँ, यता गरेँ, उता गरेँ भने, तर आजको दिनमा म त्यस्तो छैन है। पहिला म एकदम राम्रोसँग सेवा गर्न सक्थेँ, त्यस्तो मोबाइल सोबाइल हेर्ने पनि थिएन। त्यो विदेशमा बस्दा म छुट्टीको दिन बिहान 9 बजीतिर उठेँ भने बेलुका 5 बजीतिरसम्म प्रार्थना बसेपछि प्रार्थनै प्रार्थना हुन्थ्यो। मण्डलीको लागि म रुन्थेँ। प्रभुको सेवा गर्न त बडो तिर्सना लाग्छ, तर पहिलाको जस्तो म छैन। ओहो भाइ त कस्तो रहेछ भन्नु होला। अनि तपाईँहरूले जता नि भाइ हिँडिरहेको छ, कस्तो सेवा गरे भनेर, यो त यो नेवारा हरियो नेवारा फल नभएको जस्तै मेरो जीवन छ अहिले। प्रार्थना गरिदिनुहोस्। र पनि प्रभुले दया गर्नुभएको छ। मलाई चाहिँ नि प्रभुको घर छोड्नु कहिले पनि मन लाग्दैन। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जय मसीह। मैले जान बिराएँ, म क्षमा माग्दै कान पक्रिन्छु। ल, मैले तपाईँलाई बिराएँ, कतिलाई दुःख दिएँ, कतिलाई नराम्रो भने होला होइन, मेरो मुख पनि छुचो छ, सबै कुरा क्षमा माग्दै ल जय मसीह।